गरेर बस्दिनु होला। अब त मास्टर अफ सेरेमनी, उद्घोषण कसरी गर्ने, उद्घोषक कसरी के त बन्ने भन्ने विषयमा चाहिँ एकदमै डिटेलमा चाहिँ हामी के त छलफल गर्छौँ। त्यसैले जति पनि नयाँ सर म्यामहरू हुनुहुन्छ, 154 ब्याचको सर म्यामहरू चाहिँ भिडियो टक्क लाएर अन गरेर बस्नुपर्छ है त। म चाहिँ अन्ता बल्लामा थाहा नगरपालिका मकवानपुरदेखि हजुरहरूमा जोडिएको छु यो आजको भर्चुअल माध्यममा, यो डिजिटल चौतारीमा। आशा छ 154 ब्याचका सर म्यामहरू सबैजनाले भिडियो अन गरेर बसिदिनु भए पनि। यस कविता थापा म्याम, हामीले पैसा लगानी गरिसक्यौँ, समय त लगानी गरिरहेछौँ, भिडियो अफ गरेर किन गर्ने, गरेपछि भिडियो अन गरेर गरौँ। अनि तपाईँहरूको भिडियो अन भइसकेपछि म के गर्छु त, कविता थापा म्याम भन्छु, यता सञ्जित राई सर भन्छु, अनि जसरी जति जति बेला म तपाईँहरूको नाम लिन्छु नि, अनि त्यसपछि के तपाईँहरू अझ ध्यान दिएर सुन्नुहुन्छ के हो। त्यही भएर पैसा सँगसँगै समयको लगानी छ, त्यो समयको लगानीलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो नि, सही रूपमा सदुपयोग गर्नु पर्यो। आजको कक्षा एकदमै विशेष रहेको छ, त्यसैले हाम्रो भिभो लेख्नु भएको सर अनम्युट हुनुहोस् त सर, हजुरको रिनेम नभएको हो कि के हो सर? भिभो V2247 आइरहेछ सर। सर हजुरले रिनेम गर्नु होला, यदि आएन भने हामीलाई नाम भन्नुहोस् त, अनम्युट हुनुभयो भने हामी रिनेम गरिदिन्छौँ। के समस्या हो? ल उहाँले सुन्नु भएन जस्तो छ है। भिभो लेख्नु भएको सर, भिभो आइरहेछ सर, तपाईँको मोबाइलको नाम आइरहेछ है। ल भूमिका प्रसाई म्याम पनि नयाँ हुनुहुन्छ होइन त? ल को को नयाँ ब्याचको 154 ब्याचको हुनुहुन्छ एकचोटि यसो हात हल्लाइदिनुहोस् त। ल नयाँ ब्याच, ल Bhumika ma'am, Sanjit sir, Samjhana ma'am, मैले यो कविता थापा म्याम हिजो पनि मैले यो थापा म्यामको चाहिँ नाम प्रोनाउन्स गर्न सकिनँ कि म्याम हजुर अनम्युट भएर एकचोटि भनिदिनुहोस् न के हो यो नाम?
स्प्यान्जल।
स्प्यान्जल,
हजुर।
कति गाह्रो के है स्प्यान्जल, त्यो देख्दाखेरि नि कसरी कसरी त्यो प्रोनाउन्स गर्न अलिक गाह्रो भयो। ल म्याम, र स्वागत छ जतिजना भिडियो अफ गरेर बस्नु भएको छ, कृपया 154 ब्याचको सर म्यामहरू तपाईँहरूले के भन्न पाउनुहुन्न भने ए जागरणमा गएको एक हप्ता ट्रेनिङ लाग्यो उद्घोषण एउटा पनि जानेन भन्न चाहिँ पाउनुहुन्न है। भिडियो अफ गरेर बस्नु भएकोले जो जो भिडियो अन हुन्छ तपाईँहरूले चाहिँ भन्न पाउनुहुन्छ, जतिचोटि प्रश्न सोध्नुहुन्छ हामी त्यसको लागि चाहिँ के त यो फ्लोर चाहिँ ओपन गर्छौँ। अब हाम्रो उद्घोषणको कक्षा भएको कारणले गर्दाखेरि हजुरहरू सबैजनाले सुरुमा चाहिँ कपी कलम लिएर बस्नुहोला है। अनि कपी कलम लिएर बस्नु भइसकेपछि यदि केही जिज्ञासा छ भने हामीले प्रश्नोत्तर सेसनमा चाहिँ सर म्यामहरू तपाईँहरूको केही जिज्ञासा छ भनेर सोध्छौँ, त्यतिखेर मात्रै क्वेसन राख्नु होला है। बिच बिचमा क्वेसन राख्यो भने फेरि त्यो कार्यक्रम नै अन्तैतिर मोडिन्छ के है त कविता थापा म्याम। अब कपी कलम लिएर बसौँ। एसएमएस त हिजो भनेन जस्तो लाग्यो। ल अब एसएमएस भनेको चाहिँ के हो भने पहिलो एस भनेको स्ट्रेट ब्याक। हामी कुनै पनि कार्यक्रममा जाँदैछौँ, कुनै कुरा सिक्दैछौँ नयाँ कुरा भने हामी स्ट्रेट ब्याक आफ्नो ढाडलाई चाहिँ के त सिधा पारेर बस्ने। अनि हाम्रो के त त्यसपछि एम भनेको माइन्ड अलर्ट। आज चाहिँ माइन्ड अलर्ट एकदमै हुनुपर्छ, किन भन्दा धेरै कुराहरू चाहिँ नयाँ पनि आउन सक्छ नि त हो। अनि अर्को एस भनेको चाहिँ स्माइल। र स्माइल हेरौँ न त ल, बुद्धिराज सरले भिडियो अफ गर्नुभयो, ल स्माइल गर्नुहोस्, म भिडियो फोटो एउटा खिच्छु र ग्रुपमा हालिदिन्छु। चैडा सर ल हामी सबै स्माइल गर्छौँ। ल बुद्धिराज सर ल भिडियो अन गर्नु पऱ्यो नि त। ल सबैको भिडियो अन गर्नु, म ग्रुपमा हालिदिन्छु, हाम्रो जुन छ नि मेसेन्जर ग्रुप त्यसमा हालिदिन्छु। हाम्रो मिस्टर चैडा सरले हिजो क्लास लिनुभएको थियो, उहाँले एकदम गजबको फोटो खिच्नुहुन्छ, मिल्छ भने रियाक्सन बटन पनि थिचौँ है सुरुमा। ल मिरा म्याम, कविता म्याम, ल म त लभ दिन्छु, हजुरहरू के दिनुहुन्छ? ओहो लभ त उड्यो त मेरो त, नउड्ने लभ दिन्छु है चैडा सर एकैछिन। ल सबैले दिउँ है, ल दिउँ दिउँ त मान्छे, ल ल शारदा म्याम, ल प्रतीक्षा म्याम, ल ल ल ल भरे मेरो फोटोमा स्माइलै छैन भन्न पाउनुहुन्न है हजुरहरूलाई। एकचोटि फेरि ल धेरैको भिडियो अन भएको छ चैडा सर, एकचोटि फेरि है त, वान्स मोर चान्स भन्छ होइन प्रतीक्षा राई म्याम। ल कसै सबैले एउटा रियाक्सन दिनुहोस् ल एकचोटि। ल ल हस् भयो चैडा सर। ल अहिले भरे ग्रुपमा आउँछ है त यो फोटो, अनि तपाईँहरूलाई पनि
म्याडम, यो एसएमएस को एम भनेको के हो म्याडम?
Mind alert.
Am भनेको। Thank you very much.
हस् अब कुनै पनि सेसनमा बसिरहेछौँ, हामी सिक्नको लागि लगानी गरिरहेछौँ भने हाम्रो माइन्ड नै अब कक्षा चाहिँ यहाँ छ अनि बेलुकी उहाँ तरकारी के पकायो होला अथवा कतिखेर सुत्ने होला भनेर दिमागै घुम्न गइदियो भने त फिजिकल एपियरेन्स मात्र केही हुन्न नि त।
Yes.
त्यसैले स्ट्रेट ब्याक भएर माइन्ड अलर्ट गरेर स्माइल गरेर हामी यो के त कक्षामा बस्छौँ, ठिक छ। ल अब 8:05 भइसकेको छ, अब सिधै टपिकमा जाउँ होइन। यसरी भिडियो अन हुनुपर्छ कि प्रतीक्षा म्याम कहाँ भिडियो अफ गर्न पाइयो त? ल उद्घोषण भनेको के हो भन्ने कुरा सुरुमा जान्नु पर्यो। आजको हाम्रो कक्षा के उद्घोषण सम्बन्धी भएको भएर उद्घोषण भनेको चाहिँ मञ्चमा उभिएर बोल्ने व्यक्ति भयो, कार्यक्रम सञ्चालन गर्ने व्यक्ति होइन गीता पाण्डे म्याम। अनि उद्घोषण कला भनेको चाहिँ के हो, उद्घोषण भनेको चाहिँ के हो भन्ने बुझ्नु पर्यो नि त मिरा म्याम, दुईटा फरक कुरा हो। उद्घोषक भनेको चाहिँ कार्यक्रम सञ्चालन गर्ने व्यक्ति, अनि उद्घोषण भनेको चाहिँ त्यो त के त कुनै पनि कार्यक्रमलाई विधिवत रूपमा जुन लक्ष्य उद्देश्यको साथ राखिएको छ त्यो कार्यक्रमलाई के त त्यो लक्ष्य उद्देश्यसम्म पुर्याउनको लागि चाहिँ गरिने विधिवत एउटा के त सिस्टमलाई चाहिँ के भन्छौँ हामी, उद्घोषण भन्छौँ। अब सामान्य रूपमा उद्घोषक भनेको के हो हामी सबैलाई थाहा छ, मञ्चमा जाने, कार्यक्रम चलाउने, सभाध्यक्षलाई बोलाउने, यति बुझे त भएको, धेरै डिपमा पनि किन जानु, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। ल प्रतिमा म्याम, अब भने हामी स्क्रिन सेयर गर्छौँ। हजुरहरूको केही जिज्ञासा छ भने कपीमा नोट गर्नुहोस्, त्यसलाई पनि हामी के गर्छौँ त सम्बोधन चाहिँ गर्छौँ है प्रश्न उत्तर सेसनमा। ल म स्लाइड सेयर गर्दैछु। आजको विषय उद्घोषण कला रहेको छ। मैले मेरो परिचय राखिसकेको छु। म मकवानपुरदेखि छु, तपाईँहरू पनि विभिन्न देशको विभिन्न ठाउँबाट जोडिनु भएको छ सर म्यामहरू। ल अब सबैभन्दा सुरुमा चाहिँ कार्यक्रमका प्रकारहरू चाहिँ थोरै हजुरहरूलाई देखाइदिउँ भनेर, हजुरहरूलाई त थाहा त छँदैछ, तैपनि कस्तो कस्तो कार्यक्रम हुन्छ त सामान्यतया भन्दाखेरि जस्तै समारोह भनेको कस्तो हुँदो रहेछ, उद्घाटन, समापन, हस्तान्तरण, विमोचन, यस्ता खालका चाहिँ कार्यक्रमहरू हुँदो रहेछ। जस्तै गोष्ठी भने कार्यशाला गोष्ठी, विचार गोष्ठी, प्रवचन गोष्ठी, अनि आम विचार सभा, श्रद्धाञ्जली शोक सभा, यस्ता खालका कार्यक्रम चाहिँ के त तपाईँ हामी बसेको सोसाइटीमा हुने गर्दछ। हो यसै सोसाइटीमा गएर कार्यक्रम चलाउनुलाई चाहिँ के भन्छ त भन्दाखेरि उद्घोषक भन्छ। तपाईँ हामी उद्घोषक भएर जाने, जस्तै साधारण भेला, विशेष भेला, प्रौढ भेला होइन, अनि यस्तै गरी सम्मेलन, पत्रकार सम्मेलन भयो भन्ने आइरहेको हुन्छ नि है स्पेन्जल म्याम। अनि यस्तै गरी धार्मिक सम्मेलन भयो भन्ने आइरहेको हुन्छ। अनि अर्को यस्तै सर्कस, नाटक होइन, यस्ता खालका कार्यक्रमहरू चाहिँ तपाईँ हामी बस्ने सोसाइटीमा चाहिँ भइरहेको हुन्छ। जस्तै मेलाहरू भइरहेको हुन्छ, मेलामा मजाले कार्यक्रम चलाइरहेको हुन्छ, जुलुस हुन्छ, र्याली हुन्छ। त्यसैले चाहिँ के त यहाँ भन्न खोजेको सामान्य रूपमा के हो भन्दाखेरि तपाईँ हामी बस्ने सोसाइटीमा यस्ता विविध खालका कार्यक्रमहरू भइरहेको हुन्छन्। त्यो विविध खालको कार्यक्रम भइरहेको ठाउँमा सञ्जित राई सर उद्घोषक चाहिन्छ। हो त्यो उद्घोषक को बन्ने भन्दा तपाईँ हामी बन्ने, आफ्नो आफ्नो एरियामा होइन, अझ सकिन्छ भने इन्टरनेसनल रूपमै बन्ने हो। विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ। त्यो कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ, उद्घोषक भन्छौँ। बुझ्नुभयो? ल त्यो कार्यक्रमको प्रकारहरू हजुरहरूलाई हामी ग्रुपमा पनि हालिदिन्छौँ। यसलाई सर लान्छु अनि त्यसपछि ल अब नेक्स्ट हेरौँ है त। अब कार्यक्रमका चरणहरू भन्छ के, यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कार्यक्रममा तपाईँ वक्ता बन्दै हुनुहुन्छ, तपाईँ के त उद्घोषक बन्दै हुनुहुन्छ, तपाईँले यो तीन कुरा चाहिँ के त प्रिपेयर गर्नुपर्छ। पूर्व तयारी, कार्यक्रम सञ्चालनमा के गर्ने र कार्यक्रम पश्चातको चरण के हुन्छ भन्ने विषयमा चाहिँ हामीले थाहा पाउनु एकदमै जरुरी हुन्छ। जस्तै हाम्रो मिरा गुरुङ म्यामलाई, ल मिरा गुरुङ म्याम तपाईँ त जागरणमा ट्रेनिङ लिएर आउनु भयो, ल आज चाहिँ हजुरले उद्घोषण गरिदिनु पर्यो हाम्रो यो कार्यक्रमको भन्यो भने त्यतिखेर हजुरले के गर्नु पर्यो, पूर्व तयारी गर्नु पर्यो, कसरी गर्ने त, अनि कार्यक्रम सञ्चालन गर्दाखेरि के के प्रक्रिया अपनाउने, कतिखेर आसन ग्रहण, सभाध्यक्ष को हुने, प्रमुख अतिथि को हुने भन्ने विषयमा थाहा हुनु पर्यो। र कार्यक्रम पश्चात जब तपाईँले कार्यक्रम गरिसक्नुहुन्छ त्यसपछि पनि के गर्नुपर्छ त भन्ने विषयमा चाहिँ हामीले थाहा हुनुपर्छ। यस्तै गरी हाम्रो धनञ्जय सर अमेरिकाबाट हुनुहुन्छ, उहाँ पनि कुनै एउटा कार्यक्रममा के त प्रमुख अतिथि बनेर जानुभयो। त्यहाँ जानु पूर्व हामी वक्ता होस्, हामी उद्घोषक होस्, यो तीन कुरा चाहिँ फलो गर्नुपर्छ है। अब सुरुमा के छ भन्दाखेरि कार्यक्रम सञ्चालन पूर्व ध्यान दिनुपर्ने कुराहरू भन्दो रहेछ। हेर्नु है, ध्यान दिएर हेर्नु है सम्झना आचार्य म्याम, ल हेर्नु है त यहाँनिर के चाहिँ कुरा ध्यान दिनुपर्ने रहेछ, पूर्व तयारी के गर्नुपर्ने रहेछ होइन इन्दिरा म्याम। सबैभन्दा पहिला हेर्नुहोस् त कुन कार्यक्रम हो, जस्तै हाम्रो यो कार्यक्रमको नाम के हो भनिदिनुहोस् त इन्दिरा गौतम म्याम, कुन कार्यक्रम हो, हामी कुन कार्यक्रममा छौँ अहिले? अनम्युट है म्याम, ढोका खोल्नुपर्छ, ढोका खोलेन भने त फेरि गाह्रो पर्छ।
पोषण कार्यक्रम।
उद्घोषण कार्यक्रम गजब हो। हाम्रो पुरै कार्यक्रम चाहिँ public speaking and personality development हो। आज चाहिँ के हो त उद्घोषणमा छौँ, गजब। ल अब भने कविता थापा म्यामले भन्नुहोस् है, कहिले भइरहेको छ त यो कार्यक्रम, आजको यो कार्यक्रम कहिले भइरहेको छ कविता थापा म्याम?
हजुर, 8 बजीदेखि।
हजुर 8 बजीदेखि 9 बजीसम्म भइरहेको छ होइन। अनि त्यसपछि मिति कहिले भइरहेको छ भन्दाखेरि 2081 असार 11 गते हो आज। हो, यो कुरा चाहिँ थाहा पाउनुपर्छ भनेर मात्र है त, हजुरहरूलाई सजिलो होस् भनेर। ल स्पेन्जेल थापा म्यामले भन्नुहोस् त, कहाँ भइरहेको छ यो कार्यक्रम?
अनलाइनको मार्फत जुममा।
गजब हो। हो, यसरी चाहिँ तपाईँहरू पनि कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ भने यो त अलरेडी भइरहेको भएर हजुरहरूलाई थाहा भयो, तर कुनै पनि कार्यक्रममा तपाईँहरू जाँदै हुनुहुन्छ भने यो कुरा थाहा पाउनु पर्यो। ल प्रतिमा म्यामले भन्नुहोस् त, कार्यक्रमको उद्देश्य के हो? यो एक हप्तासम्म हामीले सेसन गर्नुको उद्देश्य के होला प्रतिमा म्याम? प्रतिमा डाङ्गी, ढोका खोल्नुपर्छ ल म्याम, ढोका खोलिएन भने सुनिँदैन क्या?
हाम्रो बोलीलाई विधिपूर्वक राम्रोसँग बोल्नको लागि।
गजब, मञ्चमा गएर निर्धक्क निडर भएर बोल्नको लागि हो।
हजुर हजुर।
अनि अब लक्षित वर्ग को होला? हाम्रो भूमिका म्यामलाई देखिरहेको छु। ल भूमिका प्रसाद म्याम, यो कार्यक्रमबाट लक्षित वर्ग चाहिँ को को होलान्?
पार्टिसिपेन्ट जति पनि
हजुर, पार्टिसिपेन्ट जो चाहिँ बोल्न चाहन्छन्, जो चाहिँ बोल्ने क्षेत्रमा आफ्नो करियर बनाउन चाहन्छन् हो। ल हस्, अब यहाँनिर नयाँ सर म्याम को हुनुहुन्छ भन्दाखेरि यसो भिडियो सबैको अफ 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 आयो है।
यसरी।
ल ठिक छ, खोइ त सबैको। ल सञ्जित राई सर हुनुहुँदो रहेछ। सञ्जित राई सर आयोजक को हो यो कार्यक्रमको?
आयोजक चाहिँ यो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरको ताराजी सर हुनुहुन्छ अनि हजुरहरू।
हजुर ल, संस्थाको अध्यक्ष चाहिँ ताराजी हो सर, तर आयोजक भनेको संस्था हुन्छ नि त हो। तपाईँले भन्नुभएको गजब, अगाडिको Jagaran academy and retreat centre प्राली चाहिँ आयोजक है सर हो।
हुन्छ।
हस्, अब प्रायोजक त छैन यो कार्यक्रमको, तर कुनै कुनै महोत्सवतिर जानु भएको छ भने तपाईँले त्यहाँ प्रायोजक पनि देख्नुहुन्छ है। कार्यक्रमको प्रारूप बनाउने। ल हेर्नुहोस्, यहाँ मैले तपाईँहरूले किन यस्तो भनिरहेको, किन प्र्याक्टिकली लगिरहेको भन्दा तपाईँहरूलाई जुन फिल्डमा अहिले हामी सेसन लिइरहेको छौँ नि त, त्यसैको उदाहरण दिएँ भने अझ बुझ्नुहुन्छ होला भनेर। जस्तै कुन कार्यक्रममा जाने म उद्घोषण भएर, कहिले हुँदैछ त्यो कार्यक्रम, अनि कहाँ हुन्छ त, लोकेसन कहाँ हो, अनि त्यो कार्यक्रम गर्नुको उद्देश्य के छ, अनि लक्षित वर्ग को को हुन्छन्, आयोजक प्रायोजक को हो, र त्यसपछि चाहिँ हजुरले के त कार्यक्रमको प्रारूप बनाउने। बुझ्नुभयो? कुनै पनि कार्यक्रम उद्घोषण गर्न जानु पूर्व यी कुरालाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ। ल प्रतिमा म्यामले बुझ्नुभयो जस्तो छ। ल अब भने कार्यक्रम सुरु हुनुभन्दा 1 घन्टा अगाडि जाने भन्दो रहेछ के। अब गएर के के हेर्ने त? मानिलिउँ कविता थापा म्याम चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्न बोलाइयो। ल जागरणको ट्रेनरहरूले ट्रेनिङ दिएर कविता म्याम पोख्त हुनुभयो अरे, ल ट्रेनिङ लिन अब हाम्रो कार्यक्रममा उद्घोषण गर्न आउनुहोस् भनेर बोलाइयो। अब त्यो 1 घन्टा अगाडि गएर गर्ने चाहिँ के त होइन? अब त्यहाँ गएर नाच्ने हो कि गाउने हो कि, त्यो कुराहरू विशेष ख्याल गर्नु पर्यो नि त हामीले। हामी त अब उद्घोषक भनेको चाहिँ कस्तो हो भने यदि तपाईँ कुनै बसमा चढिराख्नु भएको छ भने बसको ड्राइभर हो अरे क्या। हाम्रो धनञ्जय सर, ल उहाँले सेफ ल्यान्डिङ गराउनुहुन्छ नि त होइन? हो ल धनञ्जय सर यति धेरै हेर्नुहोस् त गाडी चलाएर बसिराख्नु भएको छ, उहाँलाई नै उदाहरण दिएँ। उहाँले गाडी चलाएर आफ्नो प्यासेन्जरलाई सही ठाउँमा के त ल्यान्ड उतार्नुहुन्छ नि त। हो, यो चाहिँ ड्राइभरको काम जस्तो रहेछ। यदि तपाईँ पाइलट हो भने के त प्लेन चलाउँदै हुनुहुन्छ भने तपाईँ के हो त पाइलट हो। भन्नुको अर्थ के हो भने कुनै पनि कार्यक्रमलाई राम्रो बनाउने नराम्रो बनाउने भन्ने सबै जिम्मेवारी चाहिँ कसको हुँदो रहेछ त? उद्घोषकको हुँदो रहेछ होइन इन्दिरा म्याम? त्यही भएर चाहिँ हामी चाहिँ अलिकति पोख्त हुनु पर्यो, त्यहाँ गएर प्रारूप बनाउनु पर्यो। त्यही भएर 1 घन्टा अगाडि गएर चाहिँ के गर्ने रहेछ त हामीले भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्छ। हेर्नु है त, कार्यक्रमको स्थलको बनावट हेर्ने, त्यहाँ कस्तो खालको छ। अब जस्तै मानिलिउँ सञ्जित राई सरले कार्यक्रम गर्नुभयो, त्यहाँनिर यसो गएर हेर्न गएको त गेस्ट बोला छन् 20 जना नेम लिस्टमा हो, कुर्सी छ 10वटा। अब के गर्नु पर्यो? तपाईँले के गर्नु पर्यो त गेस्ट 20 जना हुनुहुन्छ, कृपया मञ्चमा चाहिँ 20वटा नै चेयर ल्याएर अथवा कुर्सी ल्याएर राखिदिनुहोस् भनेर चाहिँ हजुरले आयोजक टिमलाई भनिदिनु पर्यो कि। कहिले के के भइरहन्छ सञ्जित राई सरले अब यो उहाँलाई पनि आइदिनु उहाँलाई पनि आइदिनु अतिथिको रूपमा भनेर हुन्छौँ, गेस्टहरू के गर्छ, अँ ठिक छ ठिक छ म तलै बस्छु भनेर हुन्छ। किन भन्दाखेरि त्यहाँनिर बस्ने कुरै हुँदैन होइन, मान्छे चेयरै पुगेको हुँदैन नि त होइन प्रतिमा म्याम। चेयरै नपुगिसकेपछि मान्छेलाई बोलाएर मात्रै मान्छे आउँछ नि त, आउँदैनन्। त्यसैले एउटा उद्घोषकको जिम्मेवारी आफ्नो के त कार्यक्रम स्थलको बनावट पनि हेर्नुपर्ने रहेछ। कतिजना सहभागी छन्, सहभागीलाई चेयर पुग्छ कि पुग्दैन। अब यति भनिराख्दाखेरि तपाईँहरूलाई के लाग्छ नि, ए हामीले मिलाइदिने, मैले खोजेर ल्याउने चेयर भन्ने लाग्ला। त्यस्तो होइन। हजुरले के गर्ने, आयोजक टिमसँग कोअर्डिनेट गरेर तपाईँहरूको सहभागी 500 जना रहेछन्, चेयर जम्मा 200 जना छ होइन, बाँकी 300 त कहाँ बस्छन्। त्यसैले हजुरहरूले चाहिँ यो के त 500वटा चेयर नै मिलाउने व्यवस्था गरिदिनु होला भनेर आयोजकसँग बसेर छलफल गर्नुपर्छ। अब भने सिट प्लानिङ गर्ने, भर्खरै भने मैले कसरी चाहिँ अब तपाईँको गेस्ट 20 जना छ, 5वटा मात्रै चेयर छ मञ्चमा भने त्यहाँ 15वटा चेयर थप्नु पर्यो। त्यसपछि ब्यानर पर्ने, ब्यानरमा कहिले मिस्टेक भइरहेको हुन्छ, लेखेको कुराहरू त्यो कुरा याद गर्ने, हेर्ने। र अनि अर्को हामी कार्यक्रम गर्दाखेरि के भूमिका प्रश्न म्याम बोलिरहेको हुन्छ, बोलिरहेको हुन्छ, ब्यानर फुत्त फुत्त झर्छ नि त। हो, यो कुरा पनि हामीले हेर्नुपर्छ। यदि यो कुरा हामीले हेरेन भने तपाईँको कार्यक्रम के त खल्लो हुन्छ। यो जिम्मेवारी पनि कसको हो त, उद्घोषककै हुने गर्दछ। अब साउन्ड सिस्टम ठिक छ कि छैन, अब कार्यक्रम गर्दै थियो गर्दै थियो बत्ती फ्याट्ट गयो, के हुन्छ सञ्जित सर भन्दाखेरि यदि तपाईँले 1 घन्टा अगाडि नै जानु भएर के त साउन्ड सिस्टम बत्ती गएको ठाउँमा जेनेरेटर छ कि छैन भनेर होइन, यदि कार्यक्रमको आयोजकसँग सल्लाह गरिसक्नु भएको भए तपाईँसँग एउटा प्लानिङ भइसकेको हुन्छ नि त। बत्ती झ्याप्प गयो, कार्यक्रम रोक्यो, अब त्यहाँ के गर्ने सब तितर बितर भयो। त्यही भएर साउन्ड सिस्टम पनि हामीले के त विशेष ख्याल गर्ने। अनि यस्तो वायरलेसवाला हुन्छ नि, यो के भन्छ माइक्रोफोन, त्यसमा त ब्याट्री धेरै जान्छ नि त, हो ब्याट्री पनि एक्स्ट्रा चाहिँ ल्याइराख्नुपर्छ। कतिपय अवस्थामा के हुन्छ नि, वायरलेस चाहिँ माइक्रोफोन हुन्छ, ब्याट्री दुईटामा एक जोडी मात्रै हुन्छ, सक्यो, त्यसपछि फेरि कार्यक्रम ध्वस्त नै हुन्छ। त्यसैले के गर्ने त ब्याट्रीहरू छ कि छैन भन्ने विषय पनि हामीले ख्याल गर्नुपर्छ। र आमन्त्रित व्यक्तिहरू आए कि आएनन् ख्याल गर्ने। त्यसपछि कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर प्रारूप तयार पार्ने, जस्तै स्वागत मन्तव्य कसले दिने, सभाध्यक्ष को हो, यो कार्यक्रमको प्रमुख अतिथि को हो, मायाको चिनो वितरण छ कि छैन, उद्घाटन कसरी गर्ने भन्ने विषयमा चाहिँ यावत विषयमा कार्यक्रमको यावत विषयमा चाहिँ के त आयोजकसँग बसेर चाहिँ हामीले छलफल गर्नुपर्छ। तपाईँ यदि उद्घोषक हुँदै हुनुहुन्छ भने है त। ल, यहाँसम्म के छ हजुरहरूलाई जिज्ञासा? भिडियो सबैको अफ आएको छ होइन? ल ठिकै छ। केही छ प्रश्न, केही छ कार्यक्रम पूर्व आफूले के तयारी गर्नुपर्ने भन्ने विषयमा? ल अब त्यति त बिस्तारै बिस्तारै पनि बुझ्नुहुन्छ है कविता म्याम। अब के गर्ने भन्दाखेरि अब पछाडिको अब जुन चाहिँ ड्युरिङ जतिखेर चाहिँ कार्यक्रम सञ्चालन गर्ने हो नि, अब चाहिँ इम्पोर्टेन्ट कुरा आएको छ। अब चाहिँ भिडियो अन गरेर एक्टिभ भएर बसिदिनु होला सर म्यामहरू। अब धेरै रिक्वेस्ट पनि गर्नुहुन्न होइन, रिक्वेस्ट गरिसक्यो, अब धेरै रिक्वेस्ट गऱ्यो भने कति गराएर रहेछन्, मलाई नै सिक्नु छ, ऊ चाहिँ कराएको कराइ गर्छ भन्ने आउला फेरि उताबाट है। ल घाँटीभन्दा माथि लगानी गर्न आउनु भएको छ सर म्यामहरू, भिडियो चाहिँ अन गरेर बसिदिनु होला, यो हामी सबैको लागि फाइदामन्द नै हुन्छ। अब ड्युरिङ अब सबै तयारी गर्यो, प्रारूप पनि बनायो सर, लेख्ने सबै गर्यो, अब के गर्ने त मञ्चमा गएर भन्दाखेरि हिजो हामीले ऱ्यापोमा जे सिकेको छौँ त्यसलाई सरर फलो गर्छौँ। अनि भोलि हाम्रो के छ भन्दाखेरि सञ्जित सर कम्पिटिसन पनि छ है। भोलि हजुरहरूलाई के त यो आजको प्रस्तुतिमा हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि भिडियो बनाउनुपर्छ उद्घोषक बनेर, र जसले बेस्ट भिडियो पठाउनुहुन्छ उहाँहरूलाई चाहिँ के त हामी विनर पनि बनाउँछौँ, उहाँहरूलाई गिफ्ट पनि दिन्छौँ, प्राइज पनि दिन्छौँ। त्यसैले मिरा गुरुङ म्याम अबको सेसन एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला है त। ल अब ड्युरिङमा के गर्ने भन्दाखेरि सर म्यामहरू सुरुमा हेर्नुहोस् त आइस ब्रेक सहित सुरुवात गर्ने। आई कन्ट्याक्ट हामी गरि नै हाल्छौँ, हिजो हामीले भनिसकेका छौँ सञ्जित राई सर होइन। के गर्ने सुरुमा आइस ब्रेकबाट सुरुवात गर्ने। ल सञ्जित सरले एउटा आइस ब्रेक भनिदिनुहोस् त, भिडियो अन गर्नु होला है सर म्यामहरू, 154 ब्याच कम्पलसरी। हजुर सञ्जित सर,
यदि जीवनमा मान्छेहरूले सक्सेस पाउनु छ भने परिवर्तन तरिकालाई चाहिँ परिवर्तन गर्नुपर्छ, गन्तव्यलाई होइन।
हस् धेरै धेरै धन्यवाद सञ्जित सरलाई। जे होस् हजुरहरूले आइस ब्रेक बुझ्नु भएको छ, आज पनि पठाउनु भएको छ आइस ब्रेक सहित हो। भोलि पनि हजुरहरूले के गर्नुहुन्छ त आइस ब्रेक चट्ट लाएर छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यस्तो आइस ब्रेक राख्न सक्नुहुन्छ। त्यसपछि के गर्छौँ त हामी हिजो हाम्रो ट्याक्कै ऱ्यापोमै छौँ। अब अभिवादन सहित सम्बोधन, अभिवादन कसरी गर्छौँ भूमिका म्याम भन्नुहोस् त एकचोटि, अभिवादन कसरी गर्छौँ हामी? अभिवादन भनेको
स्टार्टमा अभिवादन गर्दाखेरि नमस्तेबाट स्टार्ट हुन्छ कि यहाँलाई अब बिहानको समय चाहिँ शुभ बिहानी, शुभ सन्ध्या etcetera, like good morning, hello everyone etcetera.
गजब। ल भूमिका म्यामले बुझ्नु भएको छ। हस्, अहिले चाहिँ सामान्य तौरमा हामी नमस्कार भन्छौँ, नमस्ते भन्दा नमस्कार भनेको चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ भूमिका म्याम, त्यही भएर नमस्कार भन्नु होला। नमस्कार उपस्थित महानुभावहरू, नमस्कार दर्शकवृन्द। यदि तपाईँ स्क्रिनमा क्यामेरामा बोल्दै हुनुहुन्छ भने दर्शकवृन्द भन्नुहोला। भोलि हामी केमा बोल्दैछौँ? स्क्रिनमा बोल्दैछौँ, क्यामेरामा बोल्दैछौँ हो। त्यसैले नमस्कार दर्शकवृन्द। नमस्कार कहिले पनि एक्लै आउँदैन है प्रतिमा म्याम, त्यही भएर नमस्कारले साथी बोकेर आउँछ। त्यो साथी को रहेछ? सम्बोधन। सम्बोधन भनेको के त? उपस्थित महानुभावहरू, महिला तथा सज्जनवृन्द अथवा दर्शकवृन्द। भोलि चाहिँ तपाईँले के गर्नुपर्छ त? छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। नमस्कार दर्शकवृन्द, बुझ्नुभयो? ल, त्यसपछि हामी के गर्छौँ? आफ्नो परिचय। परिचयमा आफ्नो नाम, ठेगाना, पेसा भन्छौँ भनेका छौँ हो। त्यसैले जस्तै नमस्कार, म सम्झना आचार्य, मेरो ठेगाना यो हो र पेसाले म के हुनुहुन्छ त्यो भन्ने, ठिक छ? ल, बुझ्नुभयो मिरा म्याम?
हजुर।
यो हिजोकै भएको भएर स्पेन्जल म्याम मैले थोरै स्किप गरिरहेको छु है त अलिकति। अब स्वागत गर्ने, कसरी स्वागत गर्ने भन्दाखेरि कविता म्याम, आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँ सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। बुझ्नुभयो? फेरि एकचोटि, आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। हिजोकै फर्मेटमा छौँ है हामी। त्यसपछि कार्यक्रमको परिचय तथा महत्त्व, यसमा के भन्ने भनेको थियौँ भन्दाखेरि आज मिति 2081, भोलि के हुँदैछ? असार 12 गते, तदनुसार कति हो भोलि? जुन 26 तारिक बुधबारका दिन अहिले हामी Jagaran academy and retreat centre प्रालीले आयोजना गरेको भन्ने कुरा चाहिँ मेरो हो। तर तपाईँहरूले भोलि चाहिँ के गर्ने त? आफूले नै एउटा कुनै कार्यक्रम आयोजना गरेको सम्झिने। जस्तै मिरा गुरुङ म्यामको कुनै सङ्घ संस्थामा हुनुहुन्छ मिरा म्याम तपाईँ हुनुहुन्न है? बैङ्कतिर अथवा आमा समूह यस्तो केहीमा हुनुहुन्छ अथवा टोल विकास समिति
छैन अहिले।
छैन है? हुन्छ ल, एउटा कुनै एउटा कार्यक्रमको चाहिँ के त कल्पना गर्ने, त्यो कल्पना गरे अनुसार त्यो अनुसारको चाहिँ कार्यक्रम गर्ने। र त्यसपछि कार्यक्रमको परिचयमा हजुरहरूले आज मिति भन्नु भइसकेपछि अन्तिममा के भन्नु पर्यो त? आजको महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति पनि के त हार्दिक आभार प्रकट गर्दछु पनि भन्न सक्नुहुन्छ है। त्यसपछि हामी के गर्छौँ? कार्यक्रमका नियम तथा रेन्ज, यहाँबाट चाहिँ हिजो छुटेको छ, यहाँबाट चाहिँ मैले तपाईँहरूलाई राम्रोसँग भन्छु है त। नियम भनेको चाहिँ के हो भन्दाखेरि कार्यक्रम अवधिभरि के के गर्न पाइन्छ, के के गर्न पाइँदैन। अब यहाँ कसरी भन्ने भन्दाखेरि ल यहाँसम्म बुझ्नु भएको छ है, हिजोकै छ है, के छ सम्झना आचार्य म्याम, इन्दिरा गौतम म्याम, कार्यक्रमको बारेमा सम्म क्लियर हुनुहुन्छ हजुरहरू?
ठिक छ म्याम।
हस् ल, भूमिका म्याम ठिक छ नि है? ल अब भने रुल्स एन्ड रेन्ज भन्ने भन्छ के, जस्तै मानिलिउँ हाम्रो प्रतिमा म्यामले एउटा कार्यक्रम गर्नुभयो, त्यहाँ गर्नु हुँदाखेरि के त आफूले के गर्नुभयो त सुरुमा, आदरणीय महानुभावहरू, मैले मेरो मोबाइल साइलेन्ट मोडमा राखेको छु, आशा छ हजुरहरूले पनि आफ्नो मोबाइल साइलेन्ट मोडमा राखिदिनु हुनेछ। हुन त तपाईँहरू सबैजना सबै शिक्षित नै हुनुहुन्छ, तैपनि कुनै पनि एउटा कार्यक्रमलाई मर्यादित ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ के त आफ्नै एउटा नियम हुन्छ। त्यसैले भनेपछि हजुरले के त यसरी चाहिँ रुल्सहरू राख्न सक्नुहुन्छ, बुझ्नुभयो? अनि नियम भन्दाखेरि इन्दिरा म्याम के हो भन्दाखेरि कसैले पनि चेतावनीको रूपमा आदेश दिएको जसरी चाहिँ नभन्ने के, कसरी भन्ने, हामीले रुल्स भन्दाखेरि के त अलि सभ्य भएर अनुरोध गरेको जसरी भन्ने। जस्तै मिरा गुरुङ म्याम, के तपाईँ भोलि हाम्रो कार्यक्रममा आउन सक्नुहुन्छ, अलिक पोलाइट भाषामा भन्ने के मिरा गुरुङ म्याम तपाईँ भोलि हाम्रो कार्यक्रममा आउनु भन्दाखेरि उहाँलाई अलिक नराम्रो लाग्न सक्छ नि त। हो, त्यो शब्दले पनि शब्दको मायाजाल भने यस्तो हुँदो रहेछ के, त्यही भएर यो शब्दलाई चाहिँ घुमाउनु पर्यो। त्यसैले हामीले नियम भन्दाखेरि के त आदेशपूर्वक नभन्ने, अनुरोधको रूपमा भन्ने। जस्तै मैले अघि पनि भने, आदरणीय महानुभावहरू, तपाईँहरू सबैजना सबै शिक्षित नै हुनुहुन्छ, तर पनि कुनै पनि एउटा कार्यक्रमलाई मर्यादित ढङ्गले सञ्चालन गर्नको लागि के चाहिन्छ त एउटा नियममा बाँध्नुपर्ने हुन्छ। त्यसैले म केही नियमहरू भन्दैछु, आशा छ हजुरहरूले अन्तिम समयलाई परिपालन गर्नुहुनेछ। हेर्नुहोस् त, मैले मेरो mobile phone switch off silent मोडमा राखिसकेको छु। यदि तपाईँहरूको केही के त इमर्जेन्सी कल आयो भने बाहिर गएर उठाइदिनु होला।
साइड टक नगर्नुहोला। केही जिज्ञासा छ भने प्रश्न उत्तर सेसनमा मात्रै के त हजुरहरूले राख्नुहोला। भनिसकेपछि तपाईँको सहभागीहरूले के त तपाईँको नियम फलो गर्छन्। अब अर्को रेन्ज, रेन्ज भनेको के हो भन्दाखेरि हाम्रो कार्यक्रममा के के कुरा समेटिन्छन् त त्यो कुरालाई भन्नु पर्यो है सम्झना म्याम। जस्तै हाम्रो कविता थापा म्याम, हजुरको के छ भन्नुहोस् त, संस्था केही छ, विद्यालय के हो?
हजुर, विद्यालयमा।
ए ल, विद्यालय, विद्यालयको नाम भन्नुहोस् त।
Mahendra Ratna multiple campus.
ल, महेन्द्र नगर, नगर भन्नुभयो।
Mahendra Ratna multiple campus.
ए ल, हजुरहरूको त्यो क्याम्पसमा चाहिँ के भएछ नि, एउटा कार्यक्रम भएछ, प्यारेन्ट्सहरूलाई बोलाउने कार्यक्रम, अनि त्यहाँनिर चाहिँ हजुर उद्घोषक हुनुभयो भने हजुर के भन्नु पर्यो भन्दाखेरि यो कार्यक्रम चाहिँ आज 10 बजेदेखि 4 बजेसम्म सञ्चालन हुन्छ। यो 10 देखि 4 बजेको बिचमा चाहिँ 10 बजेदेखि 11 बजेसम्म उद्घाटन सत्र हुन्छ। त्यसपछि 11 बजेबाट 12 बजेसम्म चाहिँ हाम्रो के हुन्छ त, नृत्यहरू हुन्छ। अनि त्यसपछि हाम्रो अतिथिज्यूहरूले मन्तव्य राख्नुहुन्छ, मायाको चिनो वितरण गर्छ भन्ने कुरा चाहिँ हामीले जिस्टमा भनिदिने, बुझ्नुभयो? रेन्ज भनेको चाहिँ कार्यक्रम अवधिभरि के के कुरा हुन्छन् त्यो कुरामा चाहिँ हामीले जिस्टमा भनिदिनु चाहिँ के हो रहेछ, रेन्ज रहेछ। भोलि हजुरहरूले के गर्नुहुन्छ त रुल्स, आदरणीय महानुभावहरू, हजुरहरू हुन त सबै शिक्षित नै हुनुहुन्छ, यो कार्यक्रमलाई अझ मर्यादित बनाउनको लागि म केही नियमहरू भन्दैछु। आशा छ हजुरहरूले यसलाई के त परिपालना गर्नुहुनेछ। अनि हजुरहरूले के भन्नुपर्यो त्यसपछि, मैले मेरो मोबाइल फोन साइलेन्ट मोडमा राखिसकेँ, आशा छ हजुरहरूले पनि राख्नुहुनेछ। र आजको यो कार्यक्रम हाम्रो बिहानको ठिक 10 बजे सुरु भएको छ र हामी 2 बजीसम्म रहनेछौँ, जसमा चाहिँ 10 देखि 11 बजीसम्म हाम्रो के रहन्छ, 10 देखि 11 बजीसम्म हाम्रो उद्घाटन सत्र रहनेछ। 11 देखि 12 बजेसम्म international motivational speaker Sanjit Rai सरबाट हामी के त मोटिभेसनल क्लास लिनेछौँ भने चाहिँ यसरी चाहिँ हजुरहरूले जोड्नु पर्ने हुन्छ, बुझ्नुभयो? ल, रुल्स र रेन्ज भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि आसन ग्रहण तथा ब्याच वितरण भन्छ है सम्झना म्याम। अब यहाँ चाहिँ हामीले विशेष बुझ्नुपर्छ, आसन ग्रहण बिग्रियो भने मान्छे के त रिसाएर टाप भागिदिन्छन् के, कति धेरै रिसाएको यो के त उदाहरणहरू पाउँछौँ। त्यसैले अब हजुरले के गर्नुहुन्छ, रुल्स रेन्ज सबै भन्नुभएपछि भूमिका म्याम सुरुमा के भन्ने, अब म विभिन्न व्यक्तित्वहरूलाई मञ्चमा आसन ग्रहण गराउँदै जानेछु र यसै संस्थाका सदस्य इन्दिरा गौतम म्याम र कविता थापा म्यामलाई चाहिँ के त खादाद्वारा, अतिथिहरूलाई खादाद्वारा स्वागत गरिदिनु न पनि अनुरोध गर्दछु। अथवा के छ त तपाईँहरूसँग ब्याज वितरण गरिदिनु न, होइन के छ त्यो चाहिँ अब आयोजक टिमले के कुरा चाहिँ बनाएको छ त्यो कुरा चाहिँ हामीले विशेष ख्याल गर्छौँ, बुझ्नुभयो? नभए त फेरि मञ्चमा आइसक्नुहुन्छ फेरि दिनलाई झ्याउ हुन्छ। त्यही भएर सुरुमा के गरिदिने भन्दाखेरि सञ्जित सर, म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु, यसै संस्थाको सदस्य सम्झना आचार्य म्याम र मिरा गुरुङ म्यामलाई चाहिँ के त अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, बुझ्नुभयो? यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब सम्मान पनि गऱ्यौँ, अब भने हामी ड्यास कलमा जान्छौँ। अब कसरी गर्ने यो चाहिँ विशेष ख्याल गर्नु है। सुरुमा कसको ड्यास कल हुन्छ होला? ल प्रतिमा म्याम, सबैभन्दा सुरुमा आसन ग्रहण कसको गराइन्छौँ हामीले, गराउँछौँ? हजुर,
प्रमुख अतिथि हो, प्रमुख अतिथि।
प्रमुख अतिथि हो। ल ठिक छ। ल सम्झना आचार्य म्यामको नि अनम्युट भएको छ। ल सबैभन्दा पहिला हामीले कसलाई ड्यास कल गराउँछौँ?
सभाध्यक्ष।
सभाध्यक्ष। ल प्रतिमा म्यामको प्रमुख अतिथि, सम्झना म्यामको सभाध्यक्ष। अब यहाँनिर एउटा भोट चाहियो। अब ल ल स्पेन्जल थापा म्याम यति एक्टिभ भएर बसिराख्नु भएको छ, हजुरको सुन्नु न त। ल कसलाई गर्छौँ होला हामीले सुरुमा?
सभाध्यक्ष।
सभाध्यक्ष। ल 2 भोट आयो है त। ल म पनि एउटा भोट दिन्छु, 3 भोट भयो है प्रतिमा म्याम। सबैभन्दा सुरुमा हामीले आसन ग्रहण गराउने भनेको सभाध्यक्षको हो। अब यो सभाध्यक्ष भन्ने चाहिँ कुन चराको नाम हो, को हो, थाहा पाउनु पर्यो नि त। अब इन्दिरा गौतम म्यामले आफ्नो संस्थाको नाम भन्नुहोस्, विद्यालय हुनसक्छ, जे पनि हुनसक्छ, ल भन्नुहोस् त म्याम।
Solidarity international.
Boarding हो,
होइन, यो संस्था हो।
संस्था हो। ल तपाईँको त्यो संस्थाको अध्यक्षको नाम के हो म्याम?
राजेन्द्र गौतम।
हो। ल हजुरहरूको संस्थाले कार्यक्रम आयोजना गर्यो भने चाहिँ राजेन्द्र गौतम सर चाहिँ के हुन्छ त? सभाध्यक्ष हुन्छ। भन्नुको अर्थ तपाईँहरू सबैजना आफ्नो आफ्नो एउटा एउटा संस्थाको नाम सम्झिनु है। जस्तै भूमिका म्याम हुनुहुन्छ, लक्ष्मण सर हुनुहुन्छ, आफ्नो आफ्नो संस्थाको नाम सम्झिनुहोस् कुनै एउटा, र त्यो संस्थाको अध्यक्ष जो छ ऊ चाहिँ के हुन्छ त? सभाध्यक्ष हुन्छ। बुझ्नुभयो सञ्जित सर? मानिलिउँ म एकचोटि ल खानीगाउँ बजार व्यवस्थापन समितिले एउटा कार्यक्रम गर्यो, उदाहरण है, खानीगाउँ बजार व्यवस्थापन समितिले एउटा कार्यक्रम गर्यो, त्यसको अध्यक्ष भनेको चाहिँ टासी तामाङ छ भनेपछि त्यो अध्यक्ष भन्ने व्यक्ति नै, आयोजक टिमको अध्यक्ष भन्ने व्यक्ति नै के हुन्छ त? सभाध्यक्ष हुन्छ। सुरुमा ड्यास कल कसलाई गराउँछौँ? सभाध्यक्षलाई गराउँछौँ है। प्रतिमा म्याम यति बुझ्नुभयो, ठिक छ? यति बुझ्नुभयो भने त भयो ल। अब त्यसपछि हामीले कसलाई गराउँछौँ भन्दाखेरि प्रमुख अतिथि, टिप्नु है कपीमा नोट गर्नु, सभाध्यक्ष भयो अनि प्रमुख अतिथि, त्यसपछि कसलाई गराउँछौँ? विशेष अतिथि, अनि त्यसपछि अतिथिहरू बढ्दै जान्छन्। फेरि हेर्नु है, नोटमा हेर्नु है, मैले भनेको ठिक छ कि छैन। सभाध्यक्ष संस्थाको अध्यक्ष हुन्छ, प्रमुख अतिथि हामीले बोलाएको व्यक्ति, मेयर उपमेयर कसलाई बोलाइएको छ, कुनै संस्थाको हाकिम हुन सक्ला, अनि विशेष अतिथि र अतिथिहरू। अब यहाँनिर हजुरहरूले एउटा के ख्याल गर्नुपर्छ भने, मिरा गुरुङ म्यामले एउटा कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो, अतिथिहरू आउन बाँकी थियो कि। अब सुरुमै अब यो कार्यक्रम चाहिँ मैले के त आसन ग्रहणको कार्यक्रम चाहिँ यहीँनिर सकिएको भन्न मिल्दैन, आसन ग्रहणको कार्यक्रमलाई यहीँनिर थाती राख्दै भन्नुपर्छ है, किन भन्दाखेरि बिच बिचमा पनि जोडिराख्नुहुन्छ नि त अतिथिज्यूहरू त। अनि अर्को एउटा छुट्याउनै नहुने कुरा आसन ग्रहणमा के हो भने सर म्यामहरू, त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु भन्नुपर्छ है। जस्तै कसरी भन्ने भन्दाखेरि सबैले तपाईँले सभाध्यक्ष गर्नुभयो, प्रमुख अतिथि गर्नुभयो, विशेष अतिथि अतिथिहरूलाई गराउनु भयो, त्यसपछि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई म बिच बिचमा जोड्दै जानेछु। अर्थात् त्यो पनि भन्न सक्नुभयो, अथवा आसन ग्रहणको क्रमलाई म यहीँनिर थाती राख्दछु पनि भन्न सक्नुहुन्छ है त। बुझ्नुभयो कविता म्याम? ल यसरी चाहिँ हामीले के गर्छौँ, आसन ग्रहण गर्छौँ। अब अर्को महत्त्वपूर्ण कुरा आसन ग्रहणमा के हो भन्दाखेरि इन्दिरा म्याम, जब जब हामीले आसन ग्रहण गराउँछौँ सकेसम्म उसको व्यक्तित्व झल्किने तिनवटा गुण भनिदिने भन्दो रहेछ के। जस्तै मिरा गुरुङ म्यामलाई भन्नु पर्यो भने मैले हँसिलो चेहराकी धनी, मृदुभाषी, आकर्षक व्यक्तित्व, प्रेरणादायी व्यक्तित्व भन्न सक्छु नि त। यस्तो भनिराख्दाखेरि चाहिँ त्यो जो बोल्न आउने व्यक्ति हुन्छ उसलाई चाहिँ एकदमै खुसी लाग्छ के, तपाईँ हामीलाई पनि त राम्रो लाग्छ नि त होइन। त्यही भएर हामीले कसरी भन्न सक्छौँ नि, आजको यस कार्यक्रमको सभाध्यक्षता गरिदिनु हुनको लागि लामो समयदेखि शिक्षा क्षेत्रमा लागिराख्नुभएका अनि के त हँसिलो चेहराको धनी, युवाहरूको ढुकढुकी, यसै थाहा नगरपालिकाको प्रमुख तपाईँ हाम्रै अभिभावक विष्णु बहादुर विष्टज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी चाहिँ हजुरहरूले भूमिका बाँधिदिनु भयो भने त्यो जो व्यक्ति आउनुहुन्छ त्यो व्यक्तिको के त सोचाइ तपाईँहरूप्रति पोजिटिभ भइदिन्छ, अनि अर्को अर्कोचोटि कार्यक्रम गर्दाखेरि नि बोलाउँछ कि सञ्जित सर, अनि त पैसो आइहाल्छ नि, एउटा कार्यक्रमको 5000देखि बढ्दै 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 जान्छ हो। त्यसैले चाहिँ हामीले के गर्नु पर्यो, अब फेरि पनि भन्छ है त प्रतिमा म्याम, जस्तै अब सभाध्यक्षको भन्नु पर्यो भने यसै संस्थामा लामो समयदेखि के त लागिराख्नुभएका अनि समाजको सेवा गरिराख्नुभएका मृदुभाषी डाइनामिक व्यक्तित्व श्री प्रतिमा डाङ्गी म्यामलाई यस मञ्चमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ प्रतिमा डाङ्गी भनेर यसरी चाहिँ के त भोइसको उतार चढाव पनि गर्नुपर्छ। बुझ्नुभयो? भन्नु गर्थेँ यहाँ मैले के मात्रै भन्नु खोजेँ, कम्तीमा तिनवटा भूमिका चाहिँ बाँधिदिनुहोस्। जस्तै कविता म्यामलाई भूमिका बाँधिदिनुहोस्, भूमिका म्यामलाई भूमिका बाँधिदिनुहोस्, लक्ष्मण केसी सरलाई। यसरी चाहिँ हामीले सकेसम्म तिनवटा भूमिका बाँध्यो भने एकदम गजब हुन्छ। आसन ग्रहणलाई पक्कै बुझ्नुभयो होला। आसन ग्रहणमा केही छ कन्फ्युजन? ल छैन भएर छैन भयो कि छ भएर छैन भयो, अलिक बुझ्न गाह्रो भयो साथीहरूलाई। ल अब त्यसपछि राष्ट्रिय गान भन्छौँ। ब्याज वितरण त हामीले सुरुमै गरिसकेका छौँ नि त, त्यही भएर अब हामी के गर्छौँ, राष्ट्रिय गान जननी जन्मभूमि स्वर्ग दाबी गरेसी भनेर चाहिँ हजुरले के त आफ्नो राष्ट्रिय गान चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। जसमा चाहिँ के त अर्को पनि भन्न सक्नुहुन्छ, जस्तै नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे। हजुर नेपालै रहेनौँ भने यहाँ तपाईँ हामी कहाँ यहाँ हुन सक्छौँ र त्यसैले आउनुहोस्, आफ्नो देशको के त सम्मान स्वरूप हामी सबैजना राष्ट्रिय गानमा सरिक हुँदैछौँ। कृपया प्राविधिक मित्रले राष्ट्रिय गानको धुन बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नु पर्यो।
अब कहिलेकाहीँ के हुन्छ भने स्पेन्जल म्याम त्यस्तो भनेको 2 मिनट 3 मिनट बितिसक्यो, सबैजना उठिसक्यो, गीतै बज्दैन, अब परेन सब फसाद हो। त्यही भएर 1 घन्टा अगाडि गएर कसैको मोबाइलमा गीत छ कि छैन, प्राविधिक मित्र छ कि छैन, स्वागत के राष्ट्रिय गान बजाउने मान्छे छ कि छैन चाहिँ पत्तो लाउनु पर्यो कि कविता म्याम, बुझ्नुभयो? त्यति पत्ता लगाएन, ल प्राविधिक मित्रलाई बजाऊ भने लास्टमा त मान्छे गायब, अनि हाम्रो कार्यक्रम झुर हुन्छ। त्यसैले बरु यदि सुरुमा कसैको मोबाइलमा गीत छैन भने के गर्न सकियो भने प्रतिमा म्याम, अब भने हामी सामूहिक गान गाउँछौँ, हामी सबैजना चाहिँ के त सामूहिक राष्ट्रिय गान गाउनेछौँ भनेर सबैलाई के भन्छ 1 2 3 भन्यो अनि सुरु गरिदिने के। कति त्यो मोबाइलको मात्रै बजाउनु। आजकल त मैले के गर्छु भने कार्यक्रमतिर जाँदाखेरि आदरणीय सर म्यामहरू कति हामी हाम्रो बच्चालाई मात्रै राष्ट्रिय गान गाउनु भन्नु है, तपाईँ हामीलाई पनि थाहा छ त। ल हामी सबैजना यथास्थानमा उठेर हामी के त सामूहिक राष्ट्रिय गान गाउनेछौँ, रेडी 1 2 3 भन्छु, अनि सयौँ थुङ्गा गाउनु भइहाल्छ। भन्नुको अर्थ के हो भने सबैतिर मोबाइलमा गीत नहुन सक्छ, त्यो स्पिकरमा यो जोड्न नभ्याउन सक्छ, प्राविधिक मित्र नहुन सक्छ, त्यो बेलामा उद्घोषक चाहिँ ट्रिक लाउनु पर्यो, सामूहिक गाउन सक्यो नि त, किन त्यो मोबाइलमै बस्नुपर्छ भन्ने जरुरी छैन नि है, बुझ्नुभयो? अब राष्ट्रिय गानपछि हाम्रो मौन धारण हुन्छ। हामी सुरुमा के गर्छौँ, राष्ट्रिय गान, त्यसपछि मौन धारण हुन्छ। अब भोलि चाहिँ हजुरहरूले मौन धारण नगर्नु भए नि हुन्छ। मौन धारण चाहिँ के गरिन्छ भने प्राय पार्टीहरूको कार्यक्रमतिर ज्ञात अज्ञात शहीदहरूप्रति सम्झिँदै, उहाँहरूलाई सम्झिँदै चाहिँ के त यो मौन धारण गर्छौँ। त्यसैले भोलि चाहिँ हजुरहरूले यो गर्नु परेन। जे होस् हजुरलाई के थाहा हुनु पर्यो भने राष्ट्रिय गानपछि मौन धारण हुन्छ। अब यहाँनिर के छ भने नेक्स्ट राष्ट्रिय गान भयो, मौन धारण भयो। अब भने हामी केमा छौँ भने स्वागत मन्तव्य। हेर्नु है स्पेन्जल म्याम, अब स्वागत मन्तव्य कसरी बोलाउने त भन्दाखेरि आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्नो पुष्परूपी शब्दहरूद्वारा स्वागत गरिदिनु हुनको लागि यसै संस्थाको उपाध्यक्ष, हँसिलो चेहराको धनी अनि मृदुभाषी व्यक्तित्व श्री सम्झना आचार्य म्यामलाई यस मञ्चमा बोलाउँदछु भनेर चाहिँ के त स्वागत मन्तव्य राख्न लाउने, बुझ्नुभयो? अनि स्वागत मन्तव्य राख्ने बित्तिकै धेरै धेरै धन्यवाद भनेर हामी के गर्छौँ भन्दाखेरि कार्यक्रमको उद्घाटनतर्फ जान्छौँ। अब कार्यक्रमको उद्घाटन कसरी कसरी गर्न सकिन्छ होला? ल इन्दिरा म्याम, उद्घाटन हामी कसरी कसरी गर्छौँ ल टिपौँ है, सबैले आफ्नो आफ्नो डायरीमा टिप्नुहोस्। भोलि पर्सि तपाईँहरू उद्घोषक हो नि त, अनि हामी सबैजनाको यति धेरै टाउको छ, यति धेरै टाउकोबाट आएको आइडिया त कति बेस्ट हुन्छ नि त। इन्दिरा म्याम एउटा भन्नुहोस् न।
पानसमा बत्ती बालेर।
पानसमा बत्ती बालेर, ल टिप्नु है, सबैलाई काम लाग्छ। ल सम्झना म्याम, यो बाइक नदोहोरिने गरी है त, अनम्युट हुनु है। हस्, सम्झना म्यामलाई केही गाह्रो भएको? ल
ब्यानर पढेर।
गजब, ब्यानर पढेर। अनि हाम्रो मिरा गुरुङ म्याम, ल कसरी गर्न सक्छौँ अब दोस्रो भयो?
अब यदि कुनै पनि पार्टीहरूको प्रोग्राम हो भने अब शहीदहरूलाई अथवा त्यसको फाउन्डरहरूलाई सम्झेर फुलमाला अर्पण गरिन्छ।
हो गजब, फुलमाला अर्पण गर्न सक्यो। स्पेन्जल थापा म्याम, ल कसरी अर्को?
रिबन काटेर।
वाउ गजब, हेर्नु है चारवटा आइडिया आइसक्यो। हामी यही कति खतरा खतरा मान्छे छौँ नि होइन। भूमिका म्याम, ल नदोहोरिने गरी है।
गमलामा बिरुवा राखी र पानी हालेर पनि गर्न सकिन्छ।
गजब हो, त्यसरी नि सकिन्छ। ल प्रतिमा म्याम हजुरले भन्नु ल, नदोहोरिने गरी। ल पाँचवटा आइडिया आइसक्यो है, कपीमा नोट गर्नुहोस्, हजुरहरूलाई भोलि पर्सि उद्घोषक भन्दाखेरि एकदम काम लाग्छ। प्रतिमा म्याम, प्रतिमा डाङ्गी हजुरले भनिदिनुहोस् अब कसरी गर्न सकिन्छ ल अरू?
बिरुवा रोपेर।
बिरुवा रोपेर हो, गजब छ। ल कविता थापा म्याम हजुरले भन्नुहोस् त अब कसरी गर्न सक्छौँ हामी? छवटा भयो।
स्वागत नृत्यहरू राखेर।
स्वागत नृत्यहरू राखेर उद्घाटनमा, त्यो चाहिँ अलिकति नमिला कि हामी त्यो स्वागत मन्तव्य राखिसकेपछि नै स्वागत नृत्य राख्छौँ, त्यसपछि उद्घाटन भनेको चाहिँ अलिक पछिको चरण हो। हस् ल यो छवटा चाहिँ टिप्नु है। अब
हुन्छ नि म्याम, कार्यक्रम त कार्यक्रमको सिचुएसन हेऱ्यो भने जस्तो लायन्सहरूले उसको बेल बजाएर गर्छ, आफ्नो रुल्स हुन्छ नि त प्रोग्रामको, त्यो अनुसार जान्छ कि।
हजुर हो, त्यही हो भन्नु खोजेको, त्यो विभिन्न कार्यक्रमको आयोजकहरूको त्यो अनुसारको आफ्नो आफ्नो रुल्स हुन्छ। अनि हामी उद्घोषकलाई चाहिँ के त यसै हामी 6-7वटा आइडिया मात्रै सेयरिङ भयो भने कहिलेकाहीँ के भइदिन्छ भने सञ्जित सर, आजको यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि बोलाउँछु भन्ने हो, लाइटर खोजेर साथीहरू दौडाधुप छ। अब त्यो बेला के गर्ने होइन, त्यो कुरा त ख्याल गर्नु पर्यो नि त। कहिले पानसै ल्याइदिएको हुँदैन, त्यो बेला हामीले के ट्रिक गर्नुपर्छ भने ब्यानर छ नि त, किन पानसमा दीप बाल्ने त, ब्यानर पढेर उद्घाटन गरिदिनु हुन भन्ने खालको चाहिँ ट्रिक चाहिँ हामीले सोच्न सक्नु पर्यो कि, त्यसको लागि यो भन्न खोजेको हो। र सञ्जित सरको एउटा सुनौँ, त्यसपछि हामी अघि बढ्छौँ। ल हजुरसँग के आइडिया?
No idea.
No idea. हस् ल, 6-7वटा त लिनुभयो है। ल अब भने प्रतीक्षा राई म्याम हुनुहुन्छ यहाँनिर, यही ब्याचको हुनुहुन्छ कि प्रतीक्षा राई म्याम?
हजुर।
हजुर 154 ब्याच हो। अनम्युट हुनु ल म्याम। हजुर भोइस सुनिएन, मैले त सुनिनँ, हजुरहरूले सुन्नुभयो? हस् ल, प्रतीक्षा म्यामको स्वर आएको छैन। हो, हामीले भनेको जस्तै दीप प्रज्वलन गरेर होइन, त्यसपछि गएर रिबन काटेर, ब्यानर पढेर, गमलामा पानी हालेर, बिरुवा रोपेर, अनि यस्तो हुन्छ नि सर म्यामहरू, त्यो गेम हुन्छ नि, गेम फुटबल भलिबल, त्यति बेला चाहिँ के गर्छ होला भन्नु त? जस्तै प्रमुख अतिथिले त्यो भलिबल छ नि, अथवा डिग हान्न सक्छ उद्घाटन गर्नको लागि, अथवा खेलाडीहरूलाई बल पास गर्न सक्छ। देख्नु भएको छ हजुरहरूले यस्तो? हो, त्यो यसरी चाहिँ सिचुएसन अनुसारको चाहिँ के त कार्यक्रमहरू फरक फरक तरिकाले उद्घाटन गर्छ। अब हामीले कम्तीमा 7-8वटा आज सुनिसकेपछि त कुन चाहिँ कार्यक्रमलाई कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो नि त। हो, ल अब हजुरहरूले के गर्नुहुन्छ भोलि उद्घाटनसम्म आउनु भएर, आदरणीय महानुभावहरू, हामी अब उद्घाटन सत्रमा प्रवेश गर्दैछौँ। आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन, पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि मीरा गुरुङ म्यामलाई चाहिँ के त अनुरोध गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुन यसै संस्थाको सभाध्यक्ष सञ्जित राई सरलाई पनि अनुरोध गर्दछु र अन्य अतिथिज्यूहरू र हामी सबैजना चाहिँ के त ताली बजाएर यस क्षणलाई चाहिँ उल्लासमय रूपमा मनाउने छौँ भन्न सकिन्छ। बुझ्नुभयो? यहाँसम्म चाहिँ हामी चट्ट लाएर उद्घाटनसम्म चाहिँ यो कार्यक्रम गर्छौँ। यहाँनिर अब हजुरहरूको केही जिज्ञासा छ भने अब यसलाई सर लान्छु, त्यसपछि जिज्ञासा लिउँला है त सञ्जित सर। अब हेर्नु है, कार्यक्रमको उद्घाटन गरिसकेपछि हामी के गर्छौँ भने शुभकामना मन्तव्य। अब यसमा चाहिँ ख्याल गर्नुपर्छ है, शुभकामना मन्तव्य कसरी राख्ने सम्झना म्याम, उद्घोषक हामी त। अब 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 तपाईँहरूले अघि आसन ग्रहण गराउनु भयो नि, जसरी कविता म्याम आसन ग्रहण कसरी गरायो भन्नु त ल कविता म्यामले सुरुमा हामीले कसलाई राख्यौँ?
सुरुमा सभाध्यक्षलाई,
सभाध्यक्षलाई अनि
अनि त्यस पछाडि विशेष अतिथिलाई, अनि प्रमुख अतिथि,
प्रमुख अतिथि।
विशेष अतिथि अनि अतिथिहरू, अनि त्यहीँ यथास्थानमा महानुभावहरू।
गजब। ल एम फर माइन्ड अलर्ट भइरहेछ है साथीहरूको, जतिजना भिडियो अन गरेर बस्नुमा चाहिँ एकदमै एम फर माइन्ड अलर्ट भएको छ। अब मन्तव्यलाई बोलाउनु पर्यो नि त, कार्यक्रम सकाउनु पर्यो सम्झना म्याम होइन। कसरी गर्ने भन्दाखेरि अब चाहिँ अघि सभाध्यक्षलाई पहिला बोलाएको थियो भने, अब अघि बुढी औँलाबाट सुरु भएको थियो भने अब कान्छी औँलाबाट जानु पर्यो कि, बुझ्नुभयो? अतिथि, विशेष अतिथि, प्रमुख अतिथि, सभाध्यक्ष भएर चाहिँ आउनु पर्यो। जस्तै हामी हाम्रो हजुरबुवा हुनुहुन्छ नि, सबैको हाम्रो हजुरबुवा बुवा हुनुहुन्छ नि, सुन्नु है एकदमै इम्पोर्टेन्ट छ। यदि सभा के त आसन ग्रहण गराउनको लागि चाहिँ हजुरबुवाबाट गराउनु पर्यो, हजुरबुवा, बुवा अनि तपाईँ, तपाईँको छोरा अथवा छोरी हुने भयो। तर शुभकामना मन्तव्य राख्नको लागि चाहिँ सुरुमा तपाईँको छोरा अनि तपाईँ अनि बुवा अनि त्यसपछि हजुरबुवा। अर्थात् यदि आसन ग्रहण गराउने हो भने सिनियरबाट जुनियरतर्फ, बुझ्नु है, बुझ्नु भइरहेछ। अनि त्यसपछि बोल्नलाई बोलाउँछौँ नि हामी, जब बोल्नलाई बोलाउँछौँ त्यतिखेर चाहिँ जुनियरबाट सिनियरतर्फ, अघि जुन भर्याङ चढेर हामी तल ओर्ल्याएको थियौँ नि त्यही भर्याङ चढेर जाने माथि। आसन ग्रहण बुझ्नुभयो? बुझ्नु है। यसरी शुभकामना मन्तव्य राख्दाखेरि यति बुझ्नुभयो भने आज कक्षा सक्यो। बुझ्नुभयो? ल आशा छ बुझ्नुभयो होला। बुझ्नु भएन भने फेरि सोध्नु होला है त।
म चाहिँ अलि बुझ्न सकेन।
सम्झना म्याम हो कि इन्दिरा म्याम?
क्या? हजुर।
इन्दिरा म्याम, ल ल भन्छु नि।
हजुर।
ल इन्दिरा म्याम, कसरी भनौँ भन्दाखेरि मानिलिउँ तपाईँ चोटामा हुनुहुन्छ है, चोटाको सिडी सिडी चाहिँ भर्याङ छ। अब आसन ग्रहण गराउँदाखेरि चाहिँ तपाईँ त्यो सिडीको माथिल्लो टपबाट ओर्लिँदै आउनुहुन्छ नि त, एकैचोटि तल त आउन सक्नुहुन्न नि होइन?
हजुर।
चोटाबाट तपाईँको फ्लोर माथिल्लो फ्लोरबाट तल आउनु त भर्याङ ओर्लिँदै आउनुपर्छ नि त।
माथिल्लो स्टेप अनि हुँदै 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 तल आइपुग्छौँ। आसन ग्रहण यसरी गर्ने। अब तपाईँ तल आउनुभयो, फेरि चोटामा भरे सुत्न त जानु पर्ला नि त, हो।
हजुर।
सुत्न जानको लागि चाहिँ तपाईँ के गर्ने, त्यही भर्याङ जुन तलको छ नि, हो त्यो भर्याङको स्टेप स्टेप चढ्दै जानुहुन्छ हो। हो, भन्नुको अर्थ के हो भने सुरुमा आसन ग्रहण गराउँदा चाहिँ माथिल्लो सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि गर्ने, मन्तव्य राख्दा चाहिँ जुनियरबाट माथि माथि जाने, अर्थात् अतिथि गर्ने, त्यसपछि विशेष अतिथि, प्रमुख अतिथि, सभाध्यक्ष भनेको अन्तिम वक्ता हो कार्यक्रमको।
हजुर।
अब चाहिँ के बुझ्नुभयो?
हजुर, मैले चाहिँ हजुरलाई सोध्न खोजेको चाहिँ उद्घाटनको बेलामा बोल्नुपर्ने कुरा चाहिँ कसरी बोल्दा हुन्छ भन्ने कुरा। जस्तै हजुर, ए सरी, जस्तै पानसमा बत्ती बालेर उद्घाटन गरिन्छ नि,
उद्घोषकले दीप प्रज्वलन भन्दा बेटर होला है म्याम, पानसमा दीप प्रज्वलन।
दीप प्रज्वलन गरेर त्यति बेला चाहिँ के भनेर बोल्दा राम्रो हुन्छ होला?
हस् ल, राम्रो क्वेसन आएको छ सर म्यामहरू, सुन्नु होला। भोलि हजुरहरूले यस्तै गर्नुपर्छ है त। अब हजुरहरूले के गर्ने भन्दाखेरि अब हामी एकदमै राम्रो अति नै के त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। आजको यस कार्यक्रमलाई के त पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि सम्झना आचार्यज्यूलाई चाहिँ के त अनुरोध गर्दछु। बुझ्नुभयो? प्रमुख अतिथिले गर्ने है त उद्घाटन चाहिँ। त्यसपछि हजुरले के भन्नुभयो, त्यो उद्घाटन गर्नको लागि के त रिक्वेस्ट गरिसकेपछि साथै सभाध्यक्षज्यूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दै मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हामी सबैले चाहिँ ताली बजाएर यस क्षणलाई चाहिँ के त उल्लासमय रूपमा मनाउने छौँ। इन्दिरा म्याम,
हजुर।
के सके मैले हजुरको प्रश्नको समाधान गर्न?
हस्, thank you so much. हजुर।
फेरि लास्टको एकचोटि भनिदिनु न त, सभाध्यक्षज्यूलाई सहयोग पछिको।
सभाध्यक्षज्यूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र साथै मञ्चमा हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले ताली बजाएर चाहिँ के त यस क्षणलाई उल्लासमय रूपमा चाहिँ हामी के त मनाउने छौँ। भयो? ल, अब यति भइसकेपछि हजुरहरू शुभकामना मन्तव्य राख्दाखेरि चाहिँ नझुक्किनु होला है। ल, अब भने अन्य मन्तव्य र बाँकी कार्यक्रमहरू हुन्छ, जस्तै अतिथिको मन्तव्य, विशेष अतिथि, प्रमुख अतिथि। अब त्यहाँ के के कार्यक्रम छ त, डान्सको हुनसक्छ, सिङ्गिङ हुनसक्छ, त्यो कार्यक्रमहरूलाई जोड्दै जाने। त्यसपछि संयोजकबाट धन्यवाद ज्ञापन मन्तव्य राख्ने, हेर्नु है। मायाको चिनो छ भने मायाको चिनो वितरण गर्ने, मायाको चिनो वितरण गर्ने चाहिँ सभाध्यक्ष आयोजक टिमले हो, उहाँ प्रमुख अतिथि हुनसक्छ, को कोलाई दिने हो त त्यो कुरा चाहिँ पहिल्यै आयोजकसँग बसेर छलफल गर्ने। अब सभाध्यक्षबाट सभा विसर्जन गरेपछि हाम्रो कार्यक्रम सकिन्छ। अनि चियापान तथा बिदाई गरेपछि एउटा उद्घोषकको कार्यक्रम सकियो। अब सभाध्यक्षबाट सभा विसर्जन गर्नुभन्दा अगाडि कलम चाहिँ चारवटा कुरा चाहिँ हामीले नोट गर्नुपर्छ। ल नोट गर्नु होला। सबैभन्दा सुरुमा धन्यवाद दिने, नोट गर्नु है। धन्यवाद दिने, धन्यवाद कसलाई दिने भन्दाखेरि आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई सभ्य, भव्य अनि शानदार तवरले सम्पन्न गराउनको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु भनेर धन्यवाद दिने है मिरा म्याम। सुरुमा अब भाषा त आफै मिलाउन सक्नुहुन्छ हजुरहरू, धन्यवाद चाहिँ दिनुहोला। अनि कृतज्ञ हुने के, खुसी हुने, किन भन्दाखेरि तपाईँलाई त्यो आयोजक टिमले उद्घोषक बनाइदिएको कारणले गर्दाखेरि धनञ्जय सर मञ्चमा उभिएर बोल्न पाइएको छ नि त, त्यही भएर के गर्ने, आयोजकसँग कृतज्ञ हुने। आजको यो महत्त्वपूर्ण सेसन सञ्चालन गर्ने सुवर्ण अवसर मलाई प्रदान गर्नुभएकोमा आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद अथवा कृतज्ञ भाव व्यक्त गर्दछु। तर कहिले त आयोजक टिम आफै हुन्छ, त्यो बेला चाहिँ के भन्न सकिन्छ भने इन्दिरा म्याम, यो महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गर्ने जुन अवसर मेरो टिमले मलाई प्रदान गरेको छ त्यसप्रति पनि म हार्दिक कृतज्ञ भाव व्यक्त गर्दछु। दुईटा भयो। अब तेस्रो भनेको क्षमा माग्ने के। आदरणीय महानुभावहरू, यो कार्यक्रम सञ्चालन गर्ने दौरानमा मबाट केही कमी कमजोरी भएको छ भने त्यसप्रति पनि क्षमा माग्दछु, 10 औँला जोडेर माफी माग्दछु, क्षमा माग्दछु भन्ने। अनि अन्तिम 4 नम्बरको चाहिँ के गर्ने भन्दा सूचना राख्ने। के सूचना भन्दाखेरि कहिलेकाहीँ कार्यक्रम सकिएर पनि के हुनसक्छ त, खाजा हुनसक्छ, चाय र बिस्कुट, मासु र चिउरा, होइन हो। यो कार्यक्रम सके पश्चात चाहिँ हाम्रो के छ भन्दाखेरि हजुरहरूलाई खाजाको पनि व्यवस्था रहेको छ, कृपया कोही पनि नछुटिकन खाजा लिएर जानुहोला। अथवा कुनै कुनै कार्यक्रम कस्तो हुन्छ नि, उद्घाटन सत्र 1 घन्टाको हुन्छ, 10 देखि 11, 11 देखि बाँकी चाहिँ के हुन्छ, ट्रेनिङ सेसन हुनसक्छ।
हो, त्यो कुरा चाहिँ हामीले के त फर्मल रूपमा इन्फर्म गरिदिने। यी चारवटा कुरा चाहिँ हामीले छुटाउनु हुँदैन अन्तिममा। अनि त्यसपछि के भने, हुन त मन थिएन छुट्नलाई, के गर्नु, छुट्नै पर्छ। समयको पाबन्दीलाई कसले नै छेक्न सकेको छ र? त्यसैले आदरणीय महानुभावहरू, आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुनको लागि यसै संस्थाको अध्यक्ष एवं आजको यस कार्यक्रमको सभाध्यक्षता गरिराख्नुभएका तुकमान पुन मगरज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दै म भने अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित आजलाई छुटिन्छु। हस् त, नमस्कार भन्ने सक्यो उद्घोषकको काम। ठिक छ? ल, सुरुमा त अलिक क्या हो क्या जस्तो पनि लाग्छ सर म्यामहरू होइन, हाम्रो तुकमान सरहरूलाई त सजिलो भइसक्यो। ल, अब एउटा कुरा म थोरै पछाडि जोड्छु, त्यसपछि फेरि आइहाल्छु। अब आफ्टर प्रेजेन्टेसन के गर्ने त होइन, कार्यक्रम सञ्चालन गरिसक्यो के गर्ने भन्दा इन्दिरा म्याम आफूले प्रयोग गरेको सामग्री आयोजक संस्थालाई जिम्मा दिने। जस्तै तपाईँलाई माइक्रोफोन दिएको हुनसक्छ, ब्याट्री हुनसक्छ, हो, डायरी हुन्छ, पेन हुन्छ, यी कुराहरू चाहिँ आयोजक टिमलाई नै फिर्ता दिने। आफूले मजाको कार्यक्रम गरेर आयो, हजुरले त्यो सामान घरमा पनि लानु भएको छैन, तर आयोजक टिमलाई जिम्मा नदिएर बिचमा हरायो भने के भन्छ नि, कस्तो रहेछ कार्यक्रम त ठिकै चलाएको हो, सामान चाहिँ चोर्दो रहेछ भन्ने हुन्छ नि त। त्यही भएर हामीले के गर्ने, आफूलाई जति पनि कुराहरू दिएको छ आयोजक टिमले कार्यक्रम सञ्चालन गर्ने अवधिभरमा त्यो सबै सामग्रीहरू चाहिँ ल हजुरहरूको सामग्री मैले हजुरहरूलाई के त फिर्ता दिएँ, जिम्मा दिएँ भनेर छोडिदिने। अनि नेक्स्ट भनेको आयोजक संस्थासँग कार्यक्रमको समीक्षा गर्ने, कस्तो लाग्यो कार्यक्रम होइन, अनि यो कार्यक्रम अब अगाडि कसरी लाने भन्ने विषयमा चाहिँ के त संस्थासँग बसेर भ्याइयो भने चाहिँ समीक्षा पनि गर्ने। त्यसपछि आफ्नो पैसा लिने र छुटिने, पैसो त लिनु पर्यो स्पेन्जल म्याम, यत्रो जागरणसँग 5-5 हजार रुपियाँ तिरेर रातिको 2-2 घन्टा खर्च गरिरहेको छ, फ्रीमा त किन गर्नु होइन, पैसो त चाहियो नि त। हो, त्यही भएर आयोजक टिमसँग चाहिँ आफ्नो पैसो लिने, त्यहाँबाट छुट्टिने। त्यसपछि के गर्ने भने अनि यो कार्यक्रममा भएको कमी कमजोरीलाई हटाउँदै के गर्न सकिन्छ भने राम्रो कुरालाई अँगाल्दै चाहिँ के त गर्ने त हामी अर्को कार्यक्रमको तयारी गर्ने। जस्तै सबैजना पर्फेक्ट कहाँ हुन्छन् र होइन, कतै न कतै त मिस्टेक भइरहेको हुन्छ नि। अब जस्तै आज पनि त मैले बोलिराख्दाखेरि भनिराख्दाखेरि मेरो पनि त केही मिस्टेक आइरह होला नि त। हो, यो मिस्टेकलाई चाहिँ स्वमूल्याङ्कन गरेर अब भोलिको ट्रेनिङमा नेक्स्ट के त वेनसडेको ट्रेनिङमा अथवा मन्डेको ट्रेनिङमा चाहिँ म अझ मलाई इम्प्रुभ गर्छु भनेर चाहिँ मैले के त आफूले आफूलाई चाहिँ यदि स्वमूल्याङ्कन गर्न सकेन भने हामीमा इम्प्रुभमेन्ट आउँदैन। त्यसैले पैसो पनि लिनु पर्यो, आयोजकसँग समीक्षा पनि गर्नु पर्यो, आफूसँग भएको सामान सबै के त बुझाएर त्यहाँबाट बिदा हुने। बुझ्नुभयो? ल, अब भने हजुरहरूलाई म यहाँ थोरै एउटा देखाइसकेपछि तपाईँहरूको जिज्ञासा लिन्छु र भोलिको होमवर्कको विषयमा हामी छलफल गर्छौँ। यहाँनिर भर्याङ पनि छ भने हजुरलाई अझ सजिलो होला। यही कुरा अघि मैले भने हेर्नु है, धन्यवाद दिने सबैलाई, कृतज्ञ हुने आयोजक टिममा, माफी माग्ने सबैलाई र आवश्यकता अनुसारको सूचना प्रवाह गर्ने। यो कुरा त हजुरहरूलाई अघि मैले भर्खरै भनिहालेँ। अब यहाँनिर छ एउटा स्लाइड, यहाँनिर ठ्याक्क देख्नुहुन्छ नि, आसन ग्रहण हेर्नुहोस् त, सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, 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 त्यसपछि ब्याज वितरण, राष्ट्रिय गान, मौन धारण, स्वागत मन्तव्य, स्वागत नृत्य छ भने अनि कार्यक्रम उद्घाटन, यी कुरा छन्। यसलाई चाहिँ अब मैले डिटेलली भनिनँ हजुरहरूलाई, अझ झन् झुक्किनुहुन्छ, म स्लाइड चाहिँ सेन्ड गरिदिन्छु। अब भने तपाईँहरूलाई केही जिज्ञासा छ भने राख्नुहोस् ल, जिज्ञासा राख्नुहोस्, त्यसपछि होमवर्कको बारेमा हामी डिस्कस गर्छौँ ल। केही छ सर म्यामहरू?
स्वागत मन्तव्य र शुभकामना मन्तव्य दुइटैमा सभाध्यक्षलाई बोलाउने हो।
म्याम फेरि क्वेसन गर्नु त थोरै
स्वागत मन्तव्यमा पनि हामीले सभाध्यक्षलाई बोलाउँछौँ।
बोलाउँदैन म्याम। स्वागत मन्तव्य भनेको चाहिँ आयोजक टिमको तर्फबाट राख्ने, जो कोही पनि हुनसक्छ। सभाध्यक्ष भनेको चाहिँ अध्यक्ष हो संस्थाको। अनि सामान्यतया चाहिँ स्वागत मन्तव्य भनेको संस्थाको उपाध्यक्षले राख्ने गर्छ है म्याम। अनि किन भन्दाखेरि अब सचिवको काम कार्यक्रम चलाउने हुन्छ, कोषाध्यक्षको काम के त हर हिसाब किताब राख्ने भयो, अध्यक्ष सभाध्यक्ष हुन्छ र उपाध्यक्षको काम के हो भन्दा स्वागत मन्तव्य दिने भन्ने खालको बुझिन्छ क्या। तर फेरि सबै उपाध्यक्षले स्वागत मन्तव्य दिन्छ भन्ने हुँदैन। ओ म सबै काम गर्छु, बोल्न दिँदैन भनेर डराउँछ नि त। 70% मानिस त भिडको अगाडि उभिएर बोल्न डराउँछ। त्यही भएर यदि मानेन भने पनि संस्थाकै तर्फबाट दिनु पर्यो, आयोजक टिमले दिनु पर्यो। त्यति बुझ्नुहोस् है म्याम। हस् तुकमान सर, हजुरको स्वरै आएको छैन फेरि। ल हजुरको प्राविधिक पाटो मिलाउँदै गर्नु होला। ल भन्नुहोस्।
आयो नि म्याडम, आयो।
आयो आयो सर।
यो भूमिका सुरुमा आसन ग्रहण गराउँदा अब 3वटा जति दिने भन्नुभयो, अनि पछि उहाँहरूलाई मन्तव्यको दिन बोलाउँदाखेरि पनि राख्दा आवश्यक हो अथवा कहीँ कहीँ मैले कतै कतै राखेको पनि देख्छु। खास फर्मेट के हो, प्रचलन के होला हजुर?
राख्दा राम्रो छ, किनभने आसन ग्रहण गर्ने सबै वक्ता बोल्दैनन् नि, याद गर्नुभएको छ? आसन ग्रहण गराउने एउटा पाटो रह्यो हो, आसन ग्रहण गर्ने सबै वक्ता नबोल्ने भएको कारणले गर्दाखेरि भूमिका चाहिँ तपाईँले मञ्चमा बोलाउनु हुँदाखेरि अझ भूमिका बाद दिनुभयो भने आसन ग्रहणमा भन्दा पनि बोल्दाखेरि जतिखेर हामी शुभकामना मन्तव्य राख्दाखेरि बोलाउँछौँ नि त्यतिखेर बाद दिनु हुँदा उहाँहरूलाई अझ खुसी हुन्छ क्या, उहाँहरू टक्क मञ्चमा आइराख्नुहुन्छ अनि उहाँहरू एकदमै खुसी हुन्छ।
हजुर हजुर। ए
त्यही भएर भूमिका चाहिँ बाद दिनु होला।
हस्, धन्यवाद म्याम। हस् हस्।
म्याम, म एउटा कुरा भन्छु ल, अलिकति बुझेन।
हस् सर।
यो हामीले चाहिँ यो सभाध्यक्ष अतिथिहरू सबै यो अतिथिको आसन ग्रहण गराएर सकायौँ होइन, अनि फेरि राष्ट्रिय गान पनि बजायौँ अनि मौन धारण गऱ्यौँ होइन।
हजुर
त्यसपछि यो उद्घाटन गर्नुभन्दा पहिला हामीले चाहिँ स्वागत मन्तव्य राख्छौँ होइन।
हो,
ए स्वागत मन्तव्य राखिसकेपछि, स्वागत गरिसकेपछि बल्ल उद्घाटन कार्यक्रम हुन्छ हाम्रो।
उद्घाटन। हजुर
त्यसमा अलिक कन्फ्युज भएको थिएँ। Thank you.
हस् भयो म्याम, हस् ल। अन्य केही जिज्ञासा?
हजुर म्याम, मेरो एउटा छ, अहिले आवाज के आएन।
मिरा म्याम। हजुर आयो म्याम, आयो।
यो जस्तो अघि भन्नुभएको छ नि, नियम भन्न पर्ने भन्ने छ नि, त्यो सबैको प्रोग्राममा नियम भन्न आवश्यक हुन्छ र?
हजुर म्याम, यस्तो हो, अब तपाईँको प्रोग्राममा सकेसम्म नियम भनेर बाँधिएर राख्यो भने सहभागीलाई सजिलो हो। अब आयोजक टिमसँग बसेर कस्तो खालको कार्यक्रम हो त, जस्तै अब महोत्सवतिरको कार्यक्रम छ, तपाईँ हल्ला नगर्नुहोस् भन्दा अलिक सुहाउँदैन कि त, त्यहाँ त नाच्ने हल्ला गर्ने नै हो नि त, त्यहाँ त नियम नचाहिएला। अब त्यहाँनिर चाहिँ के नियम भन्न सकिन्छ भने कृपया आफ्नो सानो सानो नानी बाबुहरूलाई चाहिँ एक्लै नछोडिदिनु होला, भिडमा हराउन सक्छ। हो त्यो कार्यक्रम अनुसारको चाहिँ नियम भनिदिनु भयो भने चाहिँ गजब हुन्छ म्याम, है प्रतीक्षा म्याम?
जस्तै स्कुलको प्रोग्रामको सवालमा स्कुलमा मनाइराखिएको छ, त्यसमा के नियम हुन सक्छ होला म्याम?
हजुर के मनाइराखेँ भन्नुभयो?
स्कुलमा प्यारेन्ट्स डे मनाइराखिएको छ, औपचारिक प्रोग्राम प्यारेन्ट्स डे मनाइराखिएको छ भने त्यसमा के नियम हुन सक्छ होला?
हजुर अब यसो हो भने त्यही अघि भने जस्तै मोबाइल साइलेन्ट मोडमा राखिदिनु होला भन्ने, किनभने त्यहाँनिर अब कार्यक्रम मजाले चलाएर हुन्छ, मोबाइल फोन आएर डिस्टर्ब हुनसक्छ नि त होइन। अनि त्यसपछि हजुरले के भन्न सक्छ भने त्यसमै अझ शौचालय पनि यो स्टेजको दाहिने साइडमा छ, हजुरहरूलाई पानीको व्यवस्था गरेका छौँ र हाम्रो यो कार्यक्रम चाहिँ यति बजेबाट यति बजेसम्म सकिनेछ, खाजाको व्यवस्था पनि छ भन्ने खालको चाहिँ कुरा जोडिदिनु भयो भने गजब हुन्छ।
हस्, thank you.
अरू केही जिज्ञासा लक्ष्मण सरलाई?
म्याम, अघि एकजना म्यामले भन्नुभएको थियो नि, उद्घाटन हुनुभन्दा अगाडि स्वागत मन्तव्य राख्ने भन्ने कुरा छ नि।
हजुर
तर खासमा हामीले उद्घाटन गरिसके पछाडि चाहिँ अनि फर्स्ट वक्ताले चाहिँ स्वागत मन्तव्य राख्ने होइन र?
यस्तो हो सर, सामान्यतया हामी घरमा कोही पाहुना आउँछौँ भने लक्ष्मण सर, ल तपाईँ पहिला उद्घाटन गर्नु त्यसपछि मात्रै घरभित्र आउनु भन्दैनौँ नि हामी। घरमा आएको पाहुनालाई त सुरुमा घरभित्र लगेर स्वागत गर्छौँ, त्यसपछि पो सोध्छौँ तपाईँ तातो पानी पिउनुहुन्छ कि चिसो पानी पिउनुहुन्छ कि फेन्टा कोक, होइन हो कि भन्नुहोस् त। हो त्यसै गरी त्यहाँ आउनुभएको सबै व्यक्तिहरूलाई आयोजक संस्थाबाट स्वागत गर्ने, त्यसपछि मात्रै हामी के गर्छौँ, उद्घाटन गर्छौँ। सामान्य रूपमा हामी घरमा आएको पाहुनालाई पनि ढोकामै बसेर के खानुहुन्छ, चिज खानुहुन्छ, तातो खानुहुन्छ सोध्दैनौँ नि त होइन। हो त्यसैले चाहिँ त्यही अनुसार चाहिँ हामीले त्यहाँ आउनुभएको सम्पूर्ण व्यक्तिहरूलाई पहिला स्वागत गर्ने, त्यसपछि मात्रै उद्घाटन गर्ने। ठिक छ सर?
हस्।
हस् ल, केही जिज्ञासा छैन भने भोलिको होमवर्कको लागि अब 2-3 मिनट लिन्छु अनि सक्छौँ हामी।
मेरो
सञ्जित ए सर, ल मिरा म्याम अनि त्यो सञ्जित सर है त।
मलाई चाहिँ भनौँ न, म कुनै पनि संस्थामा आबद्ध छैन, अनि भोलि मैले कुनै पनि संस्थालाई राख्नु पर्यो भने के राख्ने भनेर म त सोचिरहेको छु कि।
ए हुन्छ म्याम, तपाईँको वरिपरि होला नि, सहकारी होला, विद्यालय होला, आफ्नो नानीको विद्यालय होला नि, त्यसरी के त प्यारेन्ट्स डे बनाउनु भयो भने हुन्छ, जुन एउटा कल्पना गर्नुभयो नि भयो म्याम।
हजुर। हस्, thank you.
हस् Sanjit sir, Sanjit Rai sir, Sanjit sir अट्किनु भयो क्या हो, मलाई सुनिरहनु भएको छैन तपाईँले, उहाँको नेट गयो जस्तो। ल ठिक छ, त्यसो भने अब 154 ब्याचका सर म्यामहरूलाई चाहिँ यो ल सञ्जित सर हजुरको फ्लोर।
म्याम, यो चाहिँ औपचारिक कार्यक्रममा यो उद्घाटन छ नि, यो चाहिँ मस्ट हुनु पर्यो। अब अनौपचारिक कार्यक्रम गर्दा जस्तै फेब्रुअरी दिनु पर्यो भने अब यो ब्यानर काट्ने अनि यो परसमा हजुर, ए हजुर, यो काट्नेहरू त गरिराख्नु पर्छ कि पर्दैन म्याम?
रिबन काट्ने सर।
पर्दैन होला होइन?
परेन सर, अनौपचारिक कार्यक्रम यो पर्ने हो भने औपचारिक कार्यक्रममै हुने हो है त उद्घाटन सत्र भनेको।
ए हस् हस् हुन्छ।
हस् ल, अब म तपाईँहरूलाई थोरै समय लिएँ, अब सबैले भिडियो अन गरेर बस्दिनु है।
ल अब भने के गर्नु पर्यो भने तपाईँहरूले भोलि चट्ट आफूलाई राम्री ह्यान्डसम बनाउनु भएर एउटा पोडियम जस्तो, पोडियम भए पोडियम, पोडियम छैन भने पोडियम जस्तो देखिने टेबल, ऱ्याक, चेयर जे हुन्छ त्यसलाई राख्नु भएर आफ्नो छातीको 2/3 भन्दा बढी भाग देखाएर, पुरै यसरी आउन पाइएन, छातीको 2/3 भाग देखाएर अनि एउटा डायरी र पेन अगाडि राखेर हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि एउटा 4 मिनटको भिडियो 2 बजीसम्ममा सेन्ड गर्नु पर्यो। आज हजुरहरूले माइक्रोफोन जस्तै देखिने साधनको प्रयोग गर्नुभएको थियो, कतिले माइक्रोफोन पनि गर्नुभयो होला। भोलि प्रयोग नगर्नुहोस्, किनभने तपाईँहरूको हामी ह्यान्ड मुभमेन्टहरू छौँ, त्यसैले हात खुल्ला राखिदिनुहोस्। डायरी हुन्छ अगाडि, बुझ्नुभयो? डायरी हुन्छ अगाडि, पेन हुन्छ, त्यसपछि पोडियम जस्तो देखिने एउटा केही साधन प्रयोग गर्नुहोस्, अलिक परबाट खिच्नुहोस्, भोइस अलिकति ठुलो गर्नुहोस् र ह्यान्ड मुभमेन्ट पनि हेर्छौँ तपाईँहरूको भोलि। किन भन्दाखेरि हात भनेको हाम्रो दोस्रो मुख हो, हामीले जे बोलिरहेको छौँ त्यो कुराले चाहिँ हातले पनि के त देखाउँछ। त्यसै तपाईँ ह्यान्ड मुभमेन्ट कति छ भन्ने विषयमा हामी अझ हेर्ने भएकोले राम्री ह्यान्डसम हुनु भएर आजको जस्तै गजबको साथीहरूको भिडियो आउनु पर्यो 4 मिनटको। अनि भोलि हाम्रो कम्पिटिसन छ, तपाईँहरूले 4 मिनट 1 सेकेन्डको पठाउनु भयो भने पनि त्यो चाहिँ के त कम्पिटिसनमा चाहिँ त्यसले चाहिँ के त मान्यता पाउँदैन। त्यसैले 3 मिनट 59 सेकेन्ड हुन पायो, 3 मिनट 58 सेकेन्ड हुन पायो, 4 मिनटभन्दा कमको हुन पायो, 4 मिनटभन्दा 1 सेकेन्ड बढी पनि हुन पाइएन। अनि फेरि के लाग्छ भने ए म्याम के गर्ने, 2 बजे भनेको 1 सेकेन्ड बढी गयो भन्न पनि पाएन। त्यहाँ हामी टाइम राखिदिन्छौँ, तपाईँहरूको भिडियो पठाउने टाइमिङ राखिरहन्छौँ। जब हाम्रो यताबाट के त साथी हाम्रो म्यामले चाहिँ तपाईँहरूको भिडियो पठाउने समय समाप्त भएको छ भनिसकेपछि तपाईँहरूलाई हामी के त यो कम्पिटिसनमा चाहिँ राख्दैनौँ। त्यसैले हजुरहरूले के गर्नुहोस् भने अब सकिन्छ भने अहिले बेलुकी नै एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, पटक पटक प्रयास गर्नुहोस्। जति धेरै अभ्यास गर्नुहुन्छ त्यति धेरै निखारता हजुरमा आउँछ है। अनि जुन चाहिँ भिडियो मलाई बेस्ट लाग्यो, ओहो यो चाहिँ कम्पिटिसनमा म फर्स्टै हुन्छु जस्तो लाग्छ, त्यही भिडियो सेन्ड गर्नु होला। बुझ्नुभयो? होमवर्कको विषयमा केही छ यो यतिसम्ममा? ल अब केही छैन भने म तपाईँहरूलाई सर र भोलि कसरी होमवर्क पठाउने भनिदिन्छु है।
म्याम, टपिक चाहिँ के आफूले चुज गर्ने हो र?
हजुर, टपिक आफैले चुज गर्नु सर। तपाईँको वरिपरि रहेको विद्यालय, सङ्घ संस्था, टोल विकास समितिको कुनै एउटा कार्यक्रमको परिकल्पना गरेर गर्ने। तपाईँ उद्घोषक हुनुहुन्छ, त्यो कार्यक्रममा हजुरले कसरी गर्ने, अब म यहाँबाट भन्छु है। ल सेयर गरेर भनिसकेपछि तपाईँले मजाले बुझ्नुहुन्छ।
हुन्छ हुन्छ।
अब थोरै समय मात्रै लिएँ मैले। अब भोलि तपाईँहरूले कसरी गर्नुहुन्छ भने मैले डेमो दिँदैछु है, मेरो डेमोलाई मजाले हेर्नुहोस्। ल मिरा म्याम, अब सुरुमा हजुरहरूले टक्क लाएर पोडियमको अगाडि उभिनुहुन्छ, स्माइल गर्नुहुन्छ, I contact गर्नुहुन्छ हो। त्यसपछि के गर्नुहुन्छ हेर्नु है, यहाँनिर मलाई स्क्रिन छेकिरहेको छ। ल, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगा नझुकेको कहाँ छ र। नमस्कार, नमस्कार उपस्थित दर्शकवृन्द, मेरो नाम अनिता बल्लामा, थाहा नगरपालिका मकवानपुरदेखि, पेसाले म एक ट्रेनर। त्यसपछि आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। त्यसपछि के गर्छ त कार्यक्रमको परिचय तथा महत्त्व। आदरणीय महानुभावहरू, आज मिति 2081 असार 12 गते, तदनुसार 2024 जुन मेबी कति तारिक र मङ्गलबारको बुधबारको दिन अहिले हामी, मैले यो जागरणको उदाहरण दिन्छु, हजुरले आफ्नो दिन पाइयो है। अहिले हामी यस Jagaran academy and retreat centre प्रालीले आयोजना गरेको 7 दिवसीय public speaking and personality development कार्यक्रमको उद्घाटन सत्र। हजुरहरूले के को भिडियो बनाउनु भोलि? उद्घाटन सत्रमा चाहिँ हामी के त उपस्थित भएका छौँ र यो महत्त्वपूर्ण कार्यक्रम मलाई सञ्चालन गर्ने अवसर प्रदान गर्नुभएकोमा हाम्रो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। त्यसपछि हामी के गर्छौँ, कार्यक्रमका नियम तथा रेन्जहरू। आदरणीय महानुभावहरू, हुन त हामी सबैजना सभ्य र शिक्षित नै छौँ, तर पनि कुनै पनि एउटा कार्यक्रमलाई मर्यादित ढङ्गले के त समापन गर्नको लागि यस कार्यक्रमको पनि केही नियमहरू रहेको छ। हेर्नुहोस् त, कार्यक्रम अवधिभरि हजुरहरूको मोबाइल फोन बज्न पाउने छैन। मैले त मेरो मोबाइल फोन साइलेन्ट मोडमा राखिसकेँ। आशा छ हजुरहरूले पनि आफ्नो मोबाइल फोन साइलेन्ट मोडमा राख्नुहुनेछ र साइड टक नगरिदिनु होला। यदि तपाईँहरूलाई शौचालय जान चाहनुहुन्छ भने यो स्टेजको दाहिनेतर्फ चाहिँ शौचालय रहेको पनि जानकारी गराउन गराउँदछु। र तपाईँहरूलाई यदि पानीको तिर्खा लागेको छ, पानी पिउनु छ भने हाम्रो स्वयंसेवक साथीहरूले हजुरहरू रहेको ठाउँमा पानीको पनि व्यवस्था गरिदिनेछ। र आजको हाम्रो यो कार्यक्रम भनेको 10 बजेदेखि 12 बजेसम्म सञ्चालन हुनेछ र 10 देखि 11 बजेसम्म हाम्रो उद्घाटन सत्र रहनेछ भने 11 देखि 12 बजेसम्म एकदमै मृदुभाषी के त हँसिलो चेहराको धनी अनि international motivational speaker Mira Gurung म्यामबाट के त गोल सेटिङ सम्बन्धी हामी के त गजबको ट्रेनिङ लिनेछौँ। त्यसपछि अब भने म यस कार्यक्रमलाई आसन ग्रहणतर्फ जोड्दैछु र म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु। यसै संस्थाको सदस्य श्री सञ्जित राई सरलाई उपस्थित के त अतिथिज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन पनि हार्दिक स्वागत गर्दछु। भनिसकेपछि अब हजुरहरूले आसन ग्रहण गराउनु पर्ने हुन्छ। आजको यस कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि यसै जागरण एकाडेमी अनि रिट्रिट सेन्टर प्रालीका अध्यक्ष एवं हँसिलो चेहराको धनी मोटिभेसनल स्पिकर आदरणीय सञ्जित राई सरलाई चाहिँ यस मञ्चमा आमन्त्रण गर्दछु। एकजना भयो, नोट गर्नु है, यो चाहिँ चारजना भन्दा नगर्नु, नभए 4 मिनटमा भ्याउँदैन। त्यसपछि यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै थाहा नगरपालिकाको के त अभिभावक युवाहरूको ढुकढुकी हँसिलो चेहराको धनी आदरणीय सम्झना आचार्य म्यामलाई यस मञ्चमा आमन्त्रण गर्दछु। दुईजना भयो। अब विशेष अतिथि गर्नुहोस्। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै थाहा नगरपालिकाको उपप्रमुख युवाहरूको ढुकढुकी हँसिलो चेहराको धनी आदरणीय प्रतिमा डाङ्गी म्यामलाई यस मञ्चमा आमन्त्रण गर्दछु। अब एकजना अतिथि वडा अध्यक्ष भनिदिन्छु म। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै 1 नम्बर वडाका वडा अध्यक्ष डाइनामिक व्यक्तित्व के त युवाहरूको ढुकढुकी श्री कविता थापा म्यामलाई यस मञ्चमा आमन्त्रण गर्दछु। र यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई यही थाती राख्दछु अथवा आसन ग्रहणको क्रमलाई बीच बीचमा जोड्दै जानेछु। अब भने हामी राष्ट्रिय गानतर्फ जाँदैछौँ। जननी जन्मभूमि स्वर्गदापि गरेसी। आदरणीय महानुभावहरू, तपाईँ हामी सबैजना आफ्नो स्थानबाट उठेर के त राष्ट्रिय गानमा सरिक हुनेछौँ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई भनिहाल्ने। फेरि राष्ट्रिय गान बज्छ भनेर ध्यान दिएर सुन्ने होइन नि, 4 मिनटको भिडियो हो नि त, हजुरहरूले चाहिँ कल्पना गर्नु पऱ्यो राष्ट्रिय गान बजिसक्यो, बुझ्नुभयो? त्यसपछि हामी के गर्छौँ भने राष्ट्रिय गान सकेपछि अब स्वागत मन्तव्य, यसै गरी स्वागत मन्तव्य राखिदिनु हुनको लागि यसै संस्थाका उपाध्यक्ष श्री प्रतिमा डाङ्गी म्यामलाई यस मञ्चमा आमन्त्रण गर्दछु। हस्, धेरै धेरै धन्यवाद भनिहाल्ने है स्पेन्जल म्याम। फेरि प्रतिमा म्यामले आएर स्वागत मन्तव्य दिनु होला भनेर कुर्नु होला, कुर्नुभयो भने फेरि समय गइहाल्यो। हजुरले के इमेजिन गर्नु पर्यो भन्दाखेरि उहाँहरू आएर चाहिँ बोलेर गइसक्नुभयो भनेर। त्यसपछि के गर्छौँ भने अन्तिममा हामी कार्यक्रम उद्घाटन गर्छौँ। आजको यस कार्यक्रममा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि कविता थापा म्यामलाई के त पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। र यसै संस्थाको सभाध्यक्षज्यूलाई पनि सहयोगको लागि अनुरोध गर्दै हामी मञ्चमा उपस्थित अतिथिज्यूहरू र तपाईँ हामी सबैले ताली बजाएर यस कार्यक्रमलाई चाहिँ के त उल्लासमय रूपमा मनाउने छौँ। भनेपछि टक्क भिडियो स्टप गर्ने पठाइदिने, यो मुनि मुनिको के पनि सम्झिनु परेन। हजुरले के सम्झिनु पर्यो? उद्घाटन सत्र, कार्यक्रम उद्घाटनसम्म। बुझाउन सकेँ मैले? भिडियो आउँछ कि आउँदैन भन्नुहोस् ल। बुझाउन सके कि सकेन? बुझ्नु भयो कि भएन?
भिडियो भिडियो आउँछ,
कुरा त सक्यो, भिडियो आउँछ थाहा छैन।
एक एकजना एक एकजना। भूमिका म्यामलाई पहिला सुरुमा।
भिडियो बनाउन सकिन्छ, खिच्ने मान्छेको चाहिँ सम्भावना अलिक कम छ, त्यही हो।
भोलि यसो गर्छु म्याम, यस्तो भिडियो अगाडि राख्नुहोस्, म क्यामेरा अगाडि राख्नुहोस्, तपाईँको छातीको 2/3 भाग देखिनु पर्यो। कुनै पनि पोडियममा उभिँदाखेरि हजुरहरूले देख्नुभयो होला, कतै कतै पोडियम भए ठाउँमा त्यो पिर्काहरू त्यस्तो राखेको हुन्छ क्या, किन भन्दाखेरि यो यति च्यापो मात्रै देखाएर त्यो बोल्नु पनि हुँदैन भन्छ क्या।
ओके।
हाम्रो छातीको 2/3 भाग देखाएर बोल्नुपर्छ।
हो।
त्यसैले मोबाइललाई टक्क अगाडि राख्नुहोस्, एउटा कुनै एउटा कृत्रिम पोडियम बनाउनुहोस्। त्यसपछि हजुरहरूले के त आइस ब्रेकदेखि उद्घाटनसम्मको कार्यक्रम गर्नु पर्यो, कुनै एउटा कार्यक्रम। अनि तपाईँहरूले जम्मा 4 जनालाई मात्रै ड्यासको गराउनु है, नभए भ्याउनुहुन्न। सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र अतिथि। अन्य केही जिज्ञासा सर म्यामहरू?
नामहरू काल्पनिक राख्न पायो।
पायो तपाईँले। अब जस्तै अब तपाईँको मेयर राख्नुहुन्छ भने आफ्नै छोराछोरी राखिदिने नि, के बिग्रियो र? कसले आएर क्वेसन गर्छ र? सम्झिने नाम राख्ने हो कि म्याम। अब जस्तै दिदी बहिनी दाजुभाइ जस्तै अब मैले चाहिँ मेयर साहब भने मेरै छोरी आशा लामा भनेर राख्न सक्छु, किनभने ऊ सम्झिन्छ नि त। कहिलेकाहीँ के हुन्छ डायरीमा लेखेको हुन्छ, त्यो चाहिँ गाह्रो हुन्छ। तर भोलि त हामी प्र्याक्टिस मात्रै गर्ने हो नि त, त्यही भएर नाम आफ्नै राखिदिँदा पनि भयो म्याम है। ल अरू केही?
म्याम,
हजुर,
लास्टमा धन्यवाद दिन परेन?
लास्टमा धन्यवाद दिनुपर्ने, हामी त कार्यक्रम सकाउँदैनौँ नि त, हामी उद्घाटनसम्म मात्रै गर्नेछौँ। त्यसैले आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि भनेर चाहिँ हजुरले के गर्नु पर्यो त, म्युट गरौँ है साथीहरू, घरको कुरा पनि आउँछ फेरि यता। त्यसपछि हामीले उद्घाटनसम्म मात्रै गर्छौँ, त्यसपछि टक्क स्टप गर्छौँ, 3 मिनट 59 सेकेन्ड, 3 मिनट 58 सेकेन्ड, त्यतिमा सेन्ड गर्छौँ। 2 मिनटभन्दा
तर आज सेन्ड भएन नि त्यति पनि मेरो।
होइन, त्यसपछि युट्युबमा अपलोड गरेर पठाउनु होला।
त्यो त्यही भएर युट्युबबाट गरेँ।
हस्,
म्यामको जस्तो गरी बोल्न सक्ने भएदेखि त।
मिरा म्याम जति
होइन होइन,
अनिता म्याम जति।
अनि तपल म्याम जति, मिरा म्याम जति।
सक्नुहुन्छ म्याम, निरन्तर अभ्यास गर्नु होला। जागरणले हजुरलाई ट्रेनरै बन्छु भने पनि हामी पनि 99 ब्याचको हो म्याम। हजुर आज 154 ब्याच हुनुहुन्छ, म चाहिँ 99 ब्याचबाट पब्लिक स्पिकिङ जोइन भएर टट भन्ने कक्षा लिएर त्यसपछि फेरि गर्दा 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 यहाँ आइपुगेको हो। अर्को एक वर्षपछि हजुरहरूलाई
म्याडम यो पावर पोइन्ट पाउँछ नि म्याडम? Power point.
गजबले सर, म तपाईँलाई अहिले ग्रुपमा हालिदिन्छु है।
ल, thank you, thank you, thank you.
मलाई चाहिँ मेल गर्छु, बाँकी छोडिदिन्छु।
सम्झना म्याम यस्तो हो, त्यहाँ म पिपिटी नै पठाइसकेपछि तपाईँकोमा डाउनलोड हुन्छ, मेल पर्दैन है। तपाईँलाई मेसेन्जरमै पठाइसकेपछि त्यो फोटो पनि पठाइदिन्छु। फोटो चाहिँ के हुन्छ भने कतिपय साथीहरूको त अब मोबाइल मात्रै हुन्छ, ल्यापटप नभइसकेपछि फोटोबाट हेर्न मिल्छ नि त। अनि कतिपय साथीहरूको चाहिँ अब ल्यापटप भइसक्यो त सजिलो हो, ल्यापटप नभएहरूलाई त त्यो फोटोबाट हेर्नुहुन्छ, अनि चाहिनेले मात्रै त्यो पिपिटी राख्नुहुन्छ नि त। त्यही भएर भिडियो आउँछ कि आउँदैन ल साथीहरू, ल यति कुरा चाहिँ ग्यारेन्टी गर्नु पर्यो, भिडियो आउँछ कि आउँदैन ल। सञ्जित सरको आउनु भयो,
कोसिस चाहिँ गरिन्छ, कस्तो भिडियो आइन्छ थाहा छैन।
आउन त आउँछ तर कस्तो आउँछ थाहा छैन।
गजबको आउँछ नि म्याम, गजबको आउँछ ल, त्यति भन्नुभएपछि ल। हस्, आशा छ भोलि सबैको भिडियो आउँछ। कसलाई चाहिँ फर्स्ट बनाउँ कसलाई चाहिँ सेकेन्ड बनाउँ भन्ने एकदमै दुविधामा पार्न सफल गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु है। स्पेन्जल म्याम, भूमिका म्याम, हाम्रो Mira ma'am, Samjhana ma'am, Indira ma'am, Sanjit sir यति एक्टिभ भएर बस्नु भएको छ, प्रतिमा म्याम, कविता थापा म्याम। यो चाहिँ के हो भन्दाखेरि हजुरहरूको परीक्षा भन्दा नि हाम्रो परीक्षा हो नि त, कतिको बुझाउन सकेमा नि त भर पर्छ नि त, हजुरहरूको मिस्टेक होइन कि त भोलि भिडियो मिस्टेक आयो भने पनि। त्यसैले तपाईँहरू नआत्तिनुहोस्, यो सबै फल्ट म लिन्छु, तर भिडियो चाहिँ आउनु पर्यो कि सर म्यामहरू। अनि त्यसपछि अझ भोलि कसरी लाने कक्षा भन्ने कुरामा अझ छलफल हुन्छ नि त है। त्यसैले भिडियो चाहिँ आउनु पर्यो। भिडियो आइसकेपछि केही फरक पर्दैन, फर्स्ट सेकेन्ड थर्ड। त्यसैले त्यो अभिवादन सम्बोधनमा पनि 10-10 पोइन्ट काट्छ के हो, त्यो कुरा चाहिँ विशेष ख्याल गर्नुहोस्। पहिला आफ्नो कपीमा नोट गर्नुहोस्, अनि त्यसलाई एक दुईचोटि प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि मात्रै पठाउनुहोस्, अनि पर्फेक्ट हुन्छ है। ल केही जिज्ञासा छ भने राख्नुहोस्, छैन हजुर।
फेरि एउटा कुरा सोध्नु मन लाग्यो, म कसरी नोटहरू कपीमा लेखेर पनि भनिरहेको देख्छु होइन, तर मैले चाहिँ नहेरिकन नै भन्ने कोसिस गरेको, त्यसमा चाहिँ अलिकति याद गर्न अलिक गाह्रो भयो मलाई आज।
ए बिस्तारै बिस्तारै हुन्छ म्याम, त्यो कतिपय कुरा हामीसँग अब यो शब्द भण्डार भइसकेको छैन नि त धेरै, जबसम्म शब्द भण्डार धेरै हुँदैन तबसम्म हामीलाई गाह्रो हुन्छ। अनि उद्घोषकसँग त डायरी र पेन हुन्छ, किन भन्दाखेरि उहाँ प्रमुख अतिथि कहाँ कहाँको को को आइरहेको हुन्छ, को को आउँछ, त्यही भएर फरक पर्दैन।
त्यो भयो भने जस्ट सजिलो भयो।
आजको मात्रै जोइन हो है फेरि।
ए भूमिका म्याम आजबाट मात्रै हो?
हजुर, हिजोबाट होइन, म आजबाट। त्यो पनि मलाई अघि 2 बजे मात्रै भिडियो पठाउनुहोस् न भनेर डाक्टर ताराजीले भन्नुभएको थियो।
हजुर।
त्यो टाइममा उहाँले भन्ने बित्तिकै वान्स टाइम ठ्याक्कै त्यही अगाडि राखेर मैले सेन्ड गरे मात्रै हो।
ए ए ए हुन्छ म्याम, हजुरले जे होस् आज कक्षा त बुझ्नुभयो।
बुझ्यो, बुझिरहेको छु।
हस्, आजकै शीर्षकमा रहेर भिडियो पठाउनु होला म्याम। अनि अर्को मन्डे हजुर एक्टिभ भएर बस्नु होला, अनि त्यो मन्डे चाहिँ फेरि यो क्लास दोहोरिन्छ, त्यही भएर है त म्याम। हस् ल
हस्, धन्यवाद सबैलाई, शुभरात्रि।
हस्, धेरै धेरै धन्यवाद यतिन्जेल बस्दिनु भयो। आशा म्याम केही छ भने राख्नु होला, नभए आजलाई हामी छुट्टिन्छौँ।
त्यो भिडियो नभएकोमा तारसले भिडियो राखिदिनु भएको छ कि युट्युबमा उज्जवल सरको, त्यही हेरेर गर्नु होला, भनिदिनु होला भइहाल्छ।
धन्यवाद म्याम, सम्पूर्णलाई धन्यवाद।
जसको जसको भिडियो डाउनलोड भएको छ त्यति हो, उसमा ग्रुपमा छ हेर्नु होला।
हस्, धन्यवाद।
अनि हाम्रो सम्झना म्यामको एउटा कुरा सोध्ने म्याम, हजुरको सम्झना आचार्य भन्नुभएको छ होइन, अनि अर्को नाम पनि देखेँ कि हजुरको थर चाहिँ एउटै हो म्याम, एउटै मान्छे हो कि ढुङ्गेल भन्ने आएको हजुरै हुनुहुन्छ म्याम? सम्झना ढुङ्गेल भन्ने हजुर नै हुनुहुन्छ म्याम? सम्झना म्याम मैले हजुरलाई सोधेँ, हजुर सम्झना आचार्य अनि ढुङ्गेल भन्ने पनि हजुरै हो म्याम?
लिएन म्यामको के भयो? माइक्रोफोन अन गर्नुहोस् त म्याम।
मेरो सम्झना आचार्य छ म्याम।
त्यही त, सम्झना ढुङ्गेल भन्ने पनि एउटा नाम छ, तर हजुरको भिडियोमा आज
मेरो फेसबुकमा सम्झना ढुङ्गेल छ, तर रियलमा चाहिँ मेरो नाम सम्झना आचार्य हो।
एउटै मान्छे हुनुहुन्छ होइन? त्यही त, त्यहाँ फिडब्याक दिने साथी अलिक कन्फ्युज हुनुभयो, किनकि नाम ढुङ्गेलमा आएछ, तारसले त्यही नाम दिनुभयो, हजुरले फेरि भन्दाखेरि आचार्य भनिराख्नु भएको छ।
हजुर। ए
अनि हाम्रो प्रशिक्षक मित्रले चाहिँ त्यो दुइटै हो कि होइन म्याम, कन्फ्युज भइराख्नु थियो, म चाहिँ क्लासमा सोधेर भन्नु सर भन्थेँ।
ए होइन, नाम चाहिँ सम्झना आचार्य हो, फेसबुकमा चाहिँ ढुङ्गेल छ।
ए ढुङ्गेल हुन्छ म्याम, हस् धन्यवाद। ल अब हाम्रो समय निटो काटिसकेको छ।
Thank you ma'am.
ल अब भने बाँकी पल बाँकी समय सबैको शुभ होस्। ल शुभरात्रि, भोलि फेरि पुनः 7 बजे भेट्ने बाचाको साथ बिदा हौँ है त। हस् धन्यवाद।
Thank you so much.
त्यसो भए।